Welcome छ सबैलाई। आज चाहिँ हामी अब गर्दैछौँ जर्नल इन्ट्री है त। लास्ट टाइम हामीले यो दुईवटा क्वेसन हामीले गरिसकेको छौँ गोल्डन गोलबाट है। तपाईँले भिडियो हेर्नुभएको छैन भने अगाडि हेर्नुहोला। हामीले अब जर्नल इन्ट्री सुरु गरिसकेका छौँ है। हामीले एकाउन्टिङ प्रोसेसको अरू सबै सक्यौँ, अब जर्नल इन्ट्रिजहरू मात्रै बाँकी छ, त्यो पनि दुईवटा हामीले गरिसकेका छौँ। अब चाहिँ हामी लेटेस्ट है लास्ट टाइम 2082मा आएको क्वेसन गर्दैछौँ है त। यो अति नै इम्पोर्टेन्ट छ। जर्नल इन्ट्री त्यस्तो अब गाह्रो पनि छैन, एकदमै सजिलो छ है। तपाईँले अब पढेर घोकेर भन्दा पनि बुझ्नु पऱ्यो, यहाँ अलिकति दिमाग लाउनु पऱ्यो, कन्सेप्ट लजिकल्ली सोच्नु पऱ्यो, के आयो, कहाँ आयो, कहाँ गयो, कसले तिर्यो, यति कुरा याद गरेर सकियो है त। अब हामी यो 2082को गर्दैछौँ। यहाँ चाहिँ हामी अब जर्नल इन्ट्री बनाउन सिक्छौँ है त। अनि त्यसपछि हामी यहाँ अब account receivable and payable account पनि बनाउन सिक्छौँ, यो पनि हामीले गरिसकेका छौँ अगाडि। ट्रिपल कोलम क्यास बुक बनाउन सिक्छौँ। अनि त्यसपछि हामी गर्छौँ एडजस्टेड ट्रायल ब्यालेन्स है त। यति कुराहरू हामी गर्छौँ। अनि हामीले अब डबल कोलम क्यास बुक त बनाइसकेका छौँ, अब ट्रिपल कोलम बनाउन सिक्छौँ यसमा चाहिँ है त। अनि यसमा चाहिँ अब सिम्पल छ, तपाईँहरूलाई एक्जाममा आउने क्वेसन भनेको यस्तै यस्तै नै हो, यही नै हो है त। यस्तै यस्तै कुराहरू तपाईँलाई 10वटा जस्तो, 12वटा जस्तो, 8वटा जस्तो तपाईँलाई यस्तै यस्तै ट्रान्जेक्सनहरू दिन्छ। ल ल 10वटा जस्तो दिन्छ भनौँ न, 10को आसपासमा अलिकति तपाईँलाई यस्तै यस्तै ट्रान्जेक्सन दिन्छ। ट्रान्जेक्सन आउने यही नै हो है, फेरि केही योभन्दा बेसी यताउति केही आउने होइन। तपाईँले धेरै पनि होइन, 3वटा 4वटा तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँले आउने यति ट्रान्जेक्सनहरू सबै नै गर्न सक्नुहुन्छ है त। त्यस्तो गाह्रो छैन, सजिलो छ। अलिकति दिमाग लगाएर अलिकति सोचेर लजिकल्ली थिङ्क गरेर तपाईँले पढ्नुभयो भने 15 मार्क्स यहाँबाट इजी, कहीँ जाँदैन है। रङ पनि केही रङ हुन्न, मजाले गर्न सक्यो भने चाहिँ। अब कसरी यसमा मार्क्स डिभाइड गरेछ भन्दाखेरि जर्नल इन्ट्री बनाएको 6 मार्क्स छ, टाइम चाहिँ लाग्छ है त, टाइम चाहिँ अलिकति लाग्छ यसमा। जर्नल इन्ट्री बनाएको 6 मार्क्स छ, एकाउन्ट रिसिएबल अनि पेएबल बनाएको 2 मार्क्स छ, ट्रिपल कोलम क्यास बुक बनाएको 4 मार्क्स छ, एडजस्टेड ट्रायल ब्यालेन्स बनाएको 3 मार्क्स छ। तपाईँले यो अलिकति टाइम चाहिँ लाग्छ है, किनकि यो जर्नल इन्ट्री 6 मिनटमा सकिँदै सकिँदैन, अलिक टाइम लाग्छ है। यो पुरै तपाईँले टाइम कतिमा गर्नुपर्छ भनेर 15 मार्क्सको क्वेसनलाई तपाईँले 27 मिनट्स ल यताउति गरेर ल 30 मिनट्स भन्नु, 30 मिनटमा तपाईँले जर्नल इन्ट्री सक्नुभयो, 30 मिनटमा तपाईँले यो 15 मार्क्सको क्वेसन सक्नु भएन भने तपाईँले अरू क्वेसनहरू गर्न भ्याउनुहुन्न है त। 30 मिनटभन्दा बेसी लाग्ने बित्तिकै के बुझ्नु भन्दाखेरि तपाईँको टाइम गइरहेछ है। तपाईँलाई टोटल यो पछाडिको यो 15 15 मार्क्सको दुइटा आउँछ, तपाईँले 1 घन्टाभित्र भर्सक त तपाईँले 50-55 मिनटभित्रै सक्नुपर्छ। ल टाइम छैन भने तपाईँले 1 घन्टासम्म, ल तपाईँले 1 घन्टासम्म दिन्छ है, 1 घन्टासम्म तपाईँले सक्नु पऱ्यो। त्योभन्दा बेसी लाग्यो भने बुझ्नुहोस् तपाईँ अब लाई अरू गर्न भ्याइँदैन, कि त अरूमा 2 मार्क्सको 10 मार्क्सको चाँडो चाँडो गर्नु पऱ्यो है। एकाउन्ट भनेको यस्तो सजिलो कि तपाईँले अलिकति टाइम म्यानेज एकदम गर्नैपर्छ। आफूले प्र्याक्टिस गर्दा पनि अलिकति चाँडो गर्ने प्र्याक्टिस गर्नुहोस् है। तपाईँलाई आउँछ ठिक छ, तर अलिकति चाँडो गर्ने भर्सक अब म 27 मिनटमा गर्छु, 25 मिनटमा गर्छु, 30 मिनटमा गर्छु भनेर एउटा टाइम राख्ने, टाइमर राखेर गर्ने है त। किनकि सजिलो कुरा हो, सजिलो कुरा धेरै पढ्ने भन्दा पनि अलिकति धेरै प्र्याक्टिस गर्ने चाहिँ यस्तो कुराहरू है त। अब हामी क्वेसन हेर्दैछौँ, क्वेसन 2082मा आएको क्वेसन हेर्दैछौँ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन है। यो ब्याचमा यो क्वेसन आउने भनेको लक्की हो, त्यो मान्छेहरू एकदमै लक्की हो है। यति सजिलो क्वेसन कमै आउँछ है, किनकि यो एक त त्यसै पनि सजिलो छ, त्यही माथि एकदमै सजिलो ट्रान्जेक्सनहरू दिएको छ है त। अब हामीले यहाँ हेर्नुपर्ने हुन्छ, हामीले अब के के दिएको छ भन्दाखेरि चाहिँ हामीले अगाडि डिस्कस गरिसक्यौँ, कहाँ के कसरी राख्ने भनेर फर्मेटहरू डिस्कस गरिसकेका छौँ, दुईवटा क्वेसन प्र्याक्टिस गरिसकेका छौँ। त्यही भएर म डिटेलमा जान्न, म सुई सुई गरेर देखाउँछु तपाईँलाई त। अब यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ स्टार्टेड बिजनेस विथ क्यास 8 लाख है, in exchange of 8,000 share of rupees 100 each भनेपछि यहाँ के हो, यसले भन्नु खोजेको के भन्दाखेरि चाहिँ बिजनेस सुरु गर्यो अरे है। बिजनेस अगाडिको ट्रान्जेक्सन मात्रै हेर्नु, पछाडिको खासै ध्यान नदिनु। अगाडि ट्रान्जेक्सन के भन्छ भन्दाखेरि चाहिँ 8 लाख क्यासले चाहिँ बिजनेस स्टार्ट गर्यो अरे। तर त्यो 8 लाख कहाँबाट आयो त भन्दाखेरि चाहिँ कुनै एउटा इन्भेस्टरलाई उसले चाहिँ 8,000वटा सेयर 100को दरले दियो अरे क्या। उसलाई सेयर बाँडेछ 100वटा, मतलब 100वटा नभनौँ, 8,000वटा सेयर बाँडेछ, त्यो 100 रुपियाँ इचले दिएछ भनेपछि यो पनि यो भनेको 8 लाख हो भनेपछि 8 लाख क्यास चाहिँ कहाँबाट आएछ भन्दाखेरि चाहिँ 8 लाखको सेयर बेचेर आएछ है। भनेपछि हामीलाई अब के आयो के गयो यहाँबाट थाहा भइसक्यो। त्यसपछि अब डिपोजिट इन्टु ब्याङ्क भन्ने ट्रान्जेक्सन हामीले गरिसकेका छौँ। टेक अ लोन भन्ने छ, सोल्ड मर्चेन्डाइज पर्चेज, फेरि हामीले इन्सुरेन्स तिर्यौँ, त्यसपछि हामीले यो जसलाई उधारो दिएको थियौँ त्यो उधारो पायौँ, त्यसपछि हामीले उधारो तिर्यौँ, बिल तिर्यौँ, अफिसको रेन्ट तिर्यौँ है। यस्तो यस्तो कुराहरू छ, खालि यस्तै कुराहरू आउने हो, योभन्दा एक्स्ट्रा कुराहरू केही पनि आउँदैन। नयाँ कुराहरू दियो भने म सिकाइहाल्छु। हामीले सकभर यसको इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन सबै प्र्याक्टिस गर्छौँ है त। अब ध्यान दिएर हेर्नु है त। अब सुरुमा चाहिँ हामी यसको फर्मेटबाट सुरु गर्छौँ है त। फर्मेटबाट सुरु गर्छौँ। यो चाहिँ हाम्रो रहेको छ कति भन्दाखेरि 32 नम्बरको क्वेसन है त। 32 नम्बरको क्वेसन, ओल्ड is gold चाहिँ एउटा किन्नु होला, चाहिन्छ है। ओल्ड is gold एकदमै इम्पोर्टेन्ट छ। अब यो चाहिँ हाम्रो 2082मा आएको क्वेसन हो, 17 नम्बरमा है त। यो 15 मार्क्सको क्वेसन आउँछ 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 एक्जाममा है त, किनकि एकदमै इम्पोर्टेन्ट पार्ट छ। त्यही भएर अलिकति तपाईँले ध्यान दिएर पढ्नुपर्ने भनेको धेरै च्याप्टर पनि छैन। रेसियो एनालाइसिस पढ्नुहोस्, त्यहाँबाट 10 या त 15 मार्क्स फिक्स आयो है। क्यास फ्लो पढ्नुहोस्, त्यहाँबाट 15 मार्क्स फिक्स आयो है। त्यसपछि तपाईँले अब एनएफआरएस पढ्नुहोस्, कहिलेकाहीँ एनएफआरएस पनि दिन्छ है। क्यास फ्लो कि त एनएफआरएस दुईवटा पढ्नुहोस् है, अर्को मल्टी स्टेप खासै दिँदैन। सही के आउँछ हाम्रो थाहा छ क्या। जर्नल इन्ट्रिजहरू पढ्नुहोस्, त्यसमा तपाईँले अब ट्रिपल कोलम क्यास बुक अथवा टी एकाउन्ट, लेजर, ट्रायल ब्यालेन्सहरू, एडजस्टेड ट्रायल ब्यालेन्सहरू बनाउन सिक्नुहोस्, त्यहाँबाट 15 मार्क्स फिक्स आयो है। तपाईँले अब यो ब्याङ्क रिकन्सिलिएसन भन्ने छ, त्यहाँबाट 5 मार्क्सको फिक्स आउँछ, 5 मार्क्सको थ्योरी आउँछ अर्को त्यहाँबाट है। यसरी चाहिँ तपाईँको के हुन्छ मार्क्सहरू हामी चाहिँ अब थोरै थोरै गरेर चाहिँ हामी के हुन्छ के आउँछ हामीलाई थाहा छ, तर हामीले पढ्नु चाहिँ नपढ्ने हो क्या, हामी त्यति बुझ्नु। अब हामी जर्नल इन्ट्री बनाउँछौँ। टाइम छैन भने पनि लिमिटेड कुराहरू पढेर पनि यसमा चाहिँ पास हुन्छ है। एकाउन्टमा त्यस्तो गाह्रो फेलै हुने चाहिँ हुन्न। लिमिटेड कुराहरू तपाईँसँग 2 दिन टाइम छैन भने तपाईँले 2 दिनमा 50 मार्क्स तपाईँले एटेम्प गर्ने खालको पढ्न मिल्छ क्या, टाइमै छैन भने पनि। त्यसको लागि चाहिँ फर्स्टमा तपाईँले जर्नल इन्ट्री बनाउन सिक्नुहोस् 2 दिनमा, केही गर्नै परेन। अब हामी चाहिँ यसको फर्मेट बनाउँछौँ। फर्मेट कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई थाहै छ, डेट हुन्छ, यतापट्टि पार्टिकुलर हुन्छ, यहाँनिर पिआर हुन्छ है, कसैले एलएफ लेख्छ त्यो पनि ठिक छ। अनि डेबिट हुन्छ, डेबिट केमा दिएको छ त युनिट भन्दा आरएसमा दिएको छ, अनि क्रेडिट हुन्छ, क्रेडिट पनि आरएसमा छ। यति कुराहरू तपाईँले बुझ्नुहोस् है त। यति कुराहरू हालेर चाहिँ हामीले चाहिँ के गर्छौँ, यसको फर्मेट सजिलो छ। फर्मेट अब तपाईँलाई धेरै पढेको लाग्छ भने तपाईँले अब मजाले अब यो जर्नल इन्ट्री हेर्नु पनि धेरैवटा फर्मेट त त्यही नै छ नि त होइन र, त्यस्तो गाह्रो फर्मेटहरू त कुनै छैन। प्र्याक्टिस हो क्या, तपाईँले दुई तिनचोटि प्र्याक्टिस गर्नु जस्तो सुकै फर्मेट पनि तपाईँले अब आफै गर्न सक्नुहुन्छ क्या, प्र्याक्टिस नगरेर है। घोक्ने पढ्ने बुझ्ने भन्दा पनि प्र्याक्टिस हो क्या मेन, जति प्र्याक्टिस गर्यो त्यही आउँछ तपाईँलाई। अनि क्वेसन बुझ्नु पऱ्यो, क्वेसनमा के दिएको छ, धेरै त्यस्तो गाह्रो कुराहरू दिएको हुन्न, कहिले पनि सजिलो कुराहरू दिएको हुन्छ। तपाईँले अब त्यही अब सोचेर गर्नुपर्छ। कहिले काहीँ अब आउट अफ the box दिने भन्दा पनि तपाईँले टर्म्सहरू घुमाइ फिराइदिने हो क्या यसमा चाहिँ। यसलाई तपाईँले धेरैवटा क्वेसन हेर्नुपर्छ क्या, क्वेसन हेर्ने प्र्याक्टिस गर्ने, तिन चारवटा क्वेसन प्र्याक्टिस गर्दा पुग्छ, तर क्वेसन चाहिँ सबै हेर्नु पऱ्यो क्या, ट्रान्ज्याक्सनहरू हेर्नु पऱ्यो। अब स्टार्टेड बिजनेस सबैमा आइहाल्छ, सोल्ड भन्ने कुरा आइहाल्छ, पर्चेस भन्ने कुरा आइहाल्छ, उधारमा लिएको छ उधारमा बेचेको छ भन्ने कुरा आइहाल्छ। यस्तो कुराहरू चाहिँ हेरिहाल्नुपर्छ तपाईँ है, कसरी गर्ने के गर्ने जति गर्यो त्यही आउने यस्तो कुराहरू। हाम्रो फर्मेट रेडी भयो है त, फर्मेट यही हो। यसमा चाहिँ हामी भर्दै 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 जान्छौँ सकेसम्म। अब म चाहिँ तपाईँलाई सिकाउँदाखेरि चाहिँ अलिक टाइम लाग्न सक्छ मलाई, तर होइन तपाईँहरूले चाहिँ चाँडो चाँडो गर्नुपर्ने हुन्छ है त। अनि हामीलाई चाहिँ के कुनै कुनै क्वेसनमा चाहिँ एडिसनल दिएको हुन्छ, एडिसनल दिएको कुराहरू चाहिँ आत्तिनु पर्दैन। एडिसनल कुराहरू जनरल इन्ट्रीमा जाँदैन, एडिसनल कुराहरू कहाँ जान्छ भन्दाखेरि सिधै यो चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्समा जान्छ है त। यो ट्रायल ब्यालेन्समा जाने कुरा हो, त्यही भएर यसलाई धेरै टेन्सन लिनै पर्दैन, सजिलो कुरा छ। यस्तै यस्तै कुराहरू यो पाँच छवटा कुराहरू चाहिँ यस्तै यस्तै कुराहरू आउँछ है। कहिले ट्याक्सको आइदिन्छ, कहिले इन्ट्रेस्टको कुरा आइदिन्छ, कहिले रेन्ट एक्सपायरको कुराहरू आइदिन्छ है, या क्लोजिङ स्टकको कुराहरू आइदिन्छ। अनि यस्तै भएर यसमा आत्तिनै पर्दैन, त्यही कुरा आउने हो। त्यही भएर यो कुराहरू प्र्याक्टिस गऱ्यो भने तपाईँलाई आइहाल्यो। अब हामी 1 नम्बरदेखि सुरु गर्छौँ है त। यहाँ के भन्छ भन्दा स्टार्टेड बिजनेस विथ क्यास, यहाँ started business with cash 8 lakhs, exchange of 8,000 share of rupees 100 भनेपछि पछाडिको त्यसै हेर्ने फोकसै गर्नु पर्दैन, अगाडि हेर्ने। केले स्टार्ट गर्यो, 8 लाख क्यासले स्टार्ट गर्यो भनेपछि जब यहाँ के हुन्छ हाम्रो क्यास एकाउन्ट डेबिट हुन्छ है त। जसरी मैले गरेको छु त्यसरी नै तपाईँहरू गर्नु है त। अनि अलिकति चिटिक्क बनाएर गर्नु होला, पढेकै छैन भने आत्तिनु पर्दैन, किनकि धेरै टाइम लाग्ने सबै पनि होइन। अब टु पछाडि क्यापिटल भनेको छ, त्यही भएर हामी के गर्छौँ सेयर क्यापिटल, क्यापिटल मात्रै लेख्दा नि केही खासै फरक पर्दैन। टु सेयर क्यापिटल एकाउन्ट कति 8 लाख क्रेडिटमा। अनि मेन पार्ट भनेको नेरेसन, नेरेसन लेख्नु भएन भने चाहिँ मार्क्स जान्छ, तर जे लेखे पनि मार्क्स चाहिँ आउँछ है त। भएको कुरा लेख्नु पऱ्यो, भएको कुरा चाहिँ लेख्नु पऱ्यो। ल्याङ्ग्वेज स्याङ्ग्वेज यसमा तपाईँको ग्रामर स्रामर हेर्दैन है त। स्टार्टेड बिजनेस विथ क्यास इन यति मात्रै लेख्दैन हुन्छ, तर मैले अलिकति एक्स्ट्रा लेख्थेँ, इन एक्सचेन्ज अफ सेयर। ल मैले चाहिँ यति लेख्थेँ है त। यो स्टार्टेड बिजनेस विथ क्यास लेख्दा खासै फरक पर्दैन है। यो हाम्रो फर्स्ट ट्रान्जेक्सन सक्यो। जहिले पनि फर्स्ट ट्रान्जेक्सन सकेपछि लाइन ड्र गरिदियो भने अलिकति चिटिक्क देखिन्छ है त। दुईमा छ, दुईमा के भन्छ डिपोजिटेड इन्टु ब्याङ्क भनेको छ है त। टूमा हेरौँ, यहाँ हामीलाई के भन्छ भन्दाखेरि चाहिँ deposited into bank rupees 3 lakh भनेको छ। भनेपछि ब्याङ्कमा गयो पैसा, कहाँ गयो त ब्याङ्कमा गयो भनेपछि ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। कहाँ गयो त पैसा, ब्याङ्कमा गयो नि त। ब्याङ्क एकाउन्ट डेबिट भयो, कहाँबाट गयो त ब्याङ्कमा भन्दाखेरि चाहिँ क्यासबाट गयो, टु क्यास एकाउन्ट। ब्याङ्कमा कति गयो भन्दाखेरि चाहिँ 3 लाख गयो। भनेपछि यहाँ लेख्नुहोस्, तपाईँको नेरेसन लेख्नुहोस्, डिपोजिटेड इन्टु ब्याङ्क, यति लेखे पुग्यो क्या, धेरै नाटक गर्नै पर्दैन जस्तो है। यो ट्रान्जेक्सन पनि हाम्रो सक्यो। अब हामी नम्बर थ्रीमा जान्छौँ। नम्बर थ्रीमा हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ नम्बर थ्रीमा हामीलाई भनेको छ टुक अ लोन। अब यहाँनिर लोनको कुरा आएको छ है। अब यहाँ हामीलाई लोनको कुरा आएको छ, took a loan of rupees 1 lakh at interest at 10% interest भनेको छ। अब कोही कोही धेरै बाटो भएर के गर्नुहुन्छ भन्दाखेरि चाहिँ लोन लिएको पनि लेख्नुहुन्छ, इन्ट्रेस्ट एमाउन्ट पनि लेख्नुहुन्छ, त्यो लेख्नु पर्दैन। किन भन्दाखेरि चाहिँ इन्ट्रेस्टको एमाउन्ट तिर्नुपर्ने भनेको at the end of the year है, at the end of the इयरमा इन्ट्रेस्टको एमाउन्ट तिर्नुपर्छ। तपाईँलाई पछि छुट्टै कहीँ जर्नल बनायो भन्यो भने त्यो इन्ट्रेस्टको एमाउन्टको मात्रै, जस्तै अब यहाँ के छ 10 लाख, 1 लाखको 10% भनेपछि कति हुन्छ? 10,000 हुन्छ। 10,000को छुट्टै एउटा जर्नल इन्ट्री बनाउनुपर्छ। तर त्यो भनेको चाहिँ एक्स्ट्रा केसेसहरूमा त अहिले आउँदैन, तपाईँहरूको त्यस्तो केसहरू आउँदैन। त्यही भएर तपाईँले लोनको कुरा गरेको छ भनेपछि 10,000को मात्रै इन्ट्री गर्नुपर्छ, यो लोनको चाहिँ इन्ट्री गर्नु पर्दैन अहिले, किनकि at the end of the इयरमा तिर्ने हो। त्यही भएर यसमा कसरी गर्ने भन्दाखेरि चाहिँ लोन लियो तपाईँले ब्याङ्कबाट लोन लियो भनेपछि पैसा कहाँ आयो त? कि त क्यासमा आउँछ कि त ब्याङ्कमा आउँछ। भनेपछि ब्याङ्क एकाउन्ट गरौँ है, ब्याङ्क एकाउन्ट डेबिट गरौँ। कति लोनको पैसा कति आयो त भन्दा चाहिँ 1 लाख आयो। मैले भनेको कुराहरू चाहिँ बुझ्दै गर्नु है, एकदमै चाहिने कुरा। टु अब 10% यहाँ चाहिँ के लेख्छ, कहाँबाट अब लोनमा ब्याङ्कमा त पैसा आयो, कहाँबाट पैसा आयो त भन्दाखेरि चाहिँ 10% ब्याङ्क लोनबाट आयो। यहाँ तपाईँले ब्याङ्क लोन मात्रै भन्ने पनि लेख्न सक्नुहुन्छ है, ब्याङ्क लोन मात्रै पनि लेख्न सक्नुहुन्छ, 10% ब्याङ्क लोन पनि लेख्न सक्नुहुन्छ। मैले किन 10% ब्याङ्क लोन लेखेँ भन्दाखेरि चाहिँ मलाई त्यो क्वेसन अरू पछि अब कहीँ गर्नु पर्दा, जस्तै अब यो क्वेसन इन्ट्रीहरू त मैले हाल्नुपर्छ नि त, जस्तै अब ट्रिपल कलममा होस् त्यो ट्रायल ब्यालेन्समा त्यहाँ हाल्नुपर्छ। त्यही भएर मैले 10% ब्याङ्क लोन लेख्यो भने चाहिँ मलाई सजिलो हुन्छ पढ्नलाई भनेर मात्रै भनेको, खासै फरक छैन है त। ब्याङ्क लोन मात्रै लेख्दा पनि खासै फरक जाँदा केही हुन्न है। बिङ टु त्यही माथि कुरा लेखिने हो, bank loan at 10% of interest, यति लेख्दै पुगिहाल्यो। टुको ब्याङ्क लोन मात्रै लेख्नु पुगिहाल्यो। यतिसम्म सजिलो छ, यतिसम्म केही गाह्रो छैन है। अब हामी जाउँ 4 नम्बरमा जाउँ। 4 नम्बरमा हामीले के भन्छ, यो लास्ट इयर आएको क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन, फेरि सजिलो पनि छ है। अब के भनेको छ भन्दाखेरि चाहिँ सोल्ड मर्चेन्डाइल है, sold merchandise goods for rupees 3 lakhs on account भनेको, अन एकाउन्ट भनेको उधारोमा, खातामा लेखेको, क्रेडिटमा भनेको यो है। सोल्ड मर्चेन्डाइल गुड्स भनेको चाहिँ हामीले सामान बेच्यौँ, कतिमा बेच्यौँ भन्दाखेरि चाहिँ 3 लाखमा। भनेपछि जहिले पनि मैले तपाईँलाई के भन्थेँ भन्दाखेरि चाहिँ सामान सेल जहिले पनि क्रेडिटमा हुन्छ, पर्चेस जहिले पनि डेबिटमा हुन्छ है। अब यहाँ हेर्नु, सोल्ड मर्चेन्डाइल गुड्स भनेपछि यो कति भयो 3 लाख अन एकाउन्ट। यसरी बुझ्दा पनि भयो, सेल जहिले पनि क्रेडिटमै हुन्छ भनेर डाङडुङ तपाईँले यहाँ सुरुमै तपाईँले के लेख्नु मिल्यो भन्दाखेरि चाहिँ टु सेल एकाउन्ट भनेर फर्स्टमै लेख्दै पनि भयो, केही फरक पर्दैन है। होइन म यसरी बुझ्दिनँ भन्दाखेरि चाहिँ के बुझ्न पाइयो भन्दाखेरि चाहिँ कसरी लेख्ने भन्दाखेरि चाहिँ जहिले पनि ल सेल गर्यो अरे, यदि तपाईँलाई सेल गरेर पैसा आएको छ, के आयो त सेल गर्दा पैसा आउँछ, पैसा आएको हो यहाँ के हुन्थ्यो क्यास एकाउन्ट डेबिट हुन्थ्यो। ब्याङ्कमा आएको छ, चेकबाट पे गरेको छ भने चाहिँ के हुन्छ ब्याङ्क एकाउन्ट चेक हुन्छ। तपाईँलाई यदि कसैले तिनवटा मात्रै केस हुन्छ, कि त क्यास हुन्छ, कि त ब्याङ्क हुन्छ, कि त लोन हुन्छ, कि त तपाईँलाई एकाउन्ट अन एकाउन्ट भनिदिन्छ उधारोमा। अब उधारोमा छ यो केसमा, उधारोमा भने चाहिँ के हुन्छ, हामीले त त्यो त पाउनुपर्ने पैसा हो नि त, त्यो त हामीले पाउनुपर्ने पैसा हो। पाउनुपर्ने पैसालाई के भन्छ एकाउन्ट रिसिभेबल, रिसिभ गर्नुपर्ने पैसा हो नि त, एकाउन्ट रिसिभेबल डेबिट लेख्थ्यौँ है, एकाउन्ट रिसिभेबल डेबिट लेख्थ्यौँ। कति रहेछ त पाउनुपर्ने पैसा, सबै पैसा छ। कहिलेकाहीँ चाहिँ के हुन्छ पार्सल यति पैसा पायो, यति पर्सेन्टेज बाँकी छ भन्छ, त्यो हिसाब गरेर तपाईँले लेख्नु पऱ्यो। सजिलो केस, यस्तो गाह्रो केसै होइन यो है। तपाईँले बुझ्नुभयो नि किन मैले एकाउन्ट रिसिभेबल लेखेको भनेको है। एकाउन्ट रिसिभेबलको ठाउँमा तपाईँले डेप्टर एकाउन्ट पनि लेख्न सक्नुहुन्छ, डेप्टर एकाउन्ट डेबिट भनेर पनि लेख्न सक्नुहुन्छ। तर एकाउन्ट रिसिभेबल लेख्यो भने पछिसम्म पढ्न सकिँदैन। डेप्टर भनेर त हामीलाई थाहा छ नि, डेप्टर र क्रेडिटरको काम थाहा छ नि, त्यो त धेरै टेन्सन नलिउँ। एकाउन्ट रिसिभेबल लेख्नु अलिकति गुड प्र्याक्टिस पनि हुन्छ है त। डेप्टर लेख्न सक्नुहुन्छ तपाईँले है। भनेपछि के हुन्छ भन्दाखेरि पैसा कहाँ आयो त, क्यासमा आयो आएन, उधार लिएको छ, ब्याङ्कमा आयो आएन, उधार लिएको छ भने चाहिँ कहाँ आयो त पैसा भन्दाखेरि चाहिँ एकाउन्ट रिसिभेबल तिर्नुपर्ने, हामीलाई आउनुपर्ने पैसा उधारको पैसा भएपछि हामीले त्यही भएर एकाउन्ट रिसिभेबल लेख्यौँ। कहाँबाट आयो त भन्दाखेरि चाहिँ सेल गरेर आएको है। यति गरे पुग्यो ल। ब्याङ्कमा के लेख्यौँ गुड्स सोल्ड्स अन एकाउन्ट है। यति सजिलो छ, यो केस जहिले आउँछ त्यो याद गर्नु। अब पाँचमा जाउँ। पाँचमा के भन्छ भने पर्चेज मर्चेन्डाइज गुड्स भनेको छ, purchase merchandise goods for rupees 1,80,000 on account भनेको छ। अब फेरि हामीले किन्यौँ, त्यो पनि उधारमै किन्यौँ भनेपछि पर्चेज एकाउन्ट जहिले पनि कहाँ जान्छ, कहाँ के आयो त हामीलाई सामान आयो नि त है, के आयो त हामीलाई सामान आयो, त्यही भएर के हुन्छ पर्चेज एकाउन्ट डेबिट हुन्छ। कतिको सामान आयो त हामीलाई 1,80,000को सामान आयो भने चाहिँ हाम्रो एसेट्स बढ्यो है। यति त तपाईँहरू क्लियर हुन्छ। अब कहाँबाट आयो त सामान, हामीले के क्यास तिरेको त होइन, ब्याङ्कबाट चेक तिरेको त, चेक तिरेको त होइन, चेक तिरेको होइन ब्याङ्क हुन्छ है, चेक भने चाहिँ ब्याङ्क हुन्छ। तर यहाँ क्यास पनि होइन ब्याङ्क पनि, तिनवटा मात्रै केस हुन्छ भने त मैले कि त क्यास कि त ब्याङ्क कि त तपाईँलाई पार्सल यति तिर्यो यति बाँकी छ भनेर दिन्छ, कि त तपाईँलाई पुरै बाँकी छ भनेर दिन्छ। यहाँ चाहिँ के हुन्छ पुरै क्रेडिटमा अरे, पुरै क्रेडिटमा भनेपछि के हुन्छ कहाँ गयो त पैसा हामीले दिनुपर्ने पैसा हो, त्यही भएर के हुन्छ यहाँ एकाउन्ट पेएबल, एकाउन्ट पेएबल हुन्छ है त, एकाउन्ट पेएबल हुन्छ। यहाँ कति हुन्छ हाम्रो 1,80,000। यतिसम्म तपाईँले बुझ्नुभयो त, एकाउन्ट पेएबल भन्ने बुझ्नुभयो, किनकि हामीले यदि पैसा तिरेर ल्याएको भए क्यास हुन्थ्यो, चेक दिएको भए उ त हुन्थ्यो, तपाईँको चेक दिएको भए के हुन्थ्यो, चेक दिएको भए तपाईँको ब्याङ्क हुन्थ्यो, तर उधारो छ, उधारो भए चाहिँ हामीले तिर्नुपर्ने पैसा हो, पे गर्नुपर्ने पैसा हो, त्यो एकाउन्ट पे बिङ है। बिङमा के हुन्छ? पर्चेज गुड्स अन एकाउन्ट। यति सजिलो त कहीँ आउँदैन हौ तपाईँलाई, यो त लास्टै सजिलो क्वेसन आएको यो त, यो इयरमा त लक्की भनौँ यिनीहरू है। अब हाम्रो अब 6 नम्बरमा हामी के छ भन्दाखेरि चाहिँ सबै सजिलो सजिलो छ। अब त के छ भन्दाखेरि चाहिँ 6 नम्बरमा paid rupees 10,000 for insurance premium भनेको छ। 10,000 चाहिँ केलाई तिरेछ अरे? प्रिमियम इन्सुरेन्सलाई, खतरा खालको इन्सुरेन्सलाई चाहिँ उसले 10,000 तिरेछ अरे है। भनेपछि के हुन्छ, कहाँ गयो त पैसा? पैसा गयो, हामीले के एकाउन्ट बनाउनु पर्छ भन्दाखेरि चाहिँ पैसा कहाँ गयो हेरिहाल्ने, इन्सुरेन्स प्रिमियम एकाउन्ट डेबिट है। कति गयो त भन्दाखेरि चाहिँ 10, कति तिरेछ यसले? 10,000 है। इन्सुरेन्समा पैसा गयो, कहाँबाट पैसा गयो त? अब यहाँ के भनेको छ यसले? यसले अब दुईवटा कुरा भन्छ यहाँ, कि त क्यास भन्छ कि त चेक भन्छ। यहाँ चाहिँ के भनेछ भन्दाखेरि चाहिँ पेड मात्रै भनेको छ, पेड मात्रै भनेको जहिले पनि क्यासमा हुन्छ है, चेकमा हुने त केही पनि भनेको छैन भने क्यासमा भयो है। टु क्यास एकाउन्ट कति? 10,000 है। अब तपाईँले यसको नेरेसन लेख्नु सजिलो छ। बिङ के हुन्छ भन्दाखेरि चाहिँ पेड टु इन्सुरेन्स प्रिमियम, सजिलो छ। अब त्यसै गरी यो पनि हाम्रो ट्रान्जेक्सन सकियो। प्रत्येक ट्रान्जेक्सन लाइन दिनुभयो भने तपाईँलाई सजिलो हुन्छ क्या, एक्जाम्पल चिटिक्क देखिन्छ है त। अनि तपाईँले अब 7 नम्बरमा के भन्नु छ भन्दाखेरि चाहिँ अब हेर्नु यो प्रिमियम पनि सकिन्छ। यहाँमा के भन्नु छ भन्दाखेरि अब यो मेन पार्ट भनेको यो दुइटा हो यहाँ, किनकि अब हामीले कसरी सामान ठ्याक्क तपाईँले सामान बेचेको र किनेको केस बुझ्नुभयो भने त्यसमा आएको पैसा, उधारोमा बेचेको र उधारोमा किनेको केस बुझ्नुभयो भने त्यसमा आएको पैसा पछि पैसा त दिन्छ नि त, त्यो पैसाको ट्रान्जेक्सन ठ्याक्क उल्टो हुन्छ क्या। अब यहाँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब हेर्नु है त, अब हामीलाई भनेको चाहिँ receive 2,70,000 after deduction 10% discount from the customer भनेको हामीले के रहेछ भन्दाखेरि चाहिँ पैसा पायौँ अरे। यसले के भन्दैछ भने पैसा पायौँ अरे, पैसा पायौँ अरे, कोबाट पैसा पायौँ त भन्दाखेरि चाहिँ जसले उधारो लगेको थियो त्योबाट हामीले पैसा पायौँ अरे है। क्लियर छ? जसबाट उधारो लगेको थियो त्योबाट हामीले पैसा पायौँ अरे। कति पायौँ त भन्दाखेरि चाहिँ 2,70,000 पैसा पायौँ। तर यो 2,70,000 पैसा कसरी पायौँ त भन्दाखेरि 10% चाहिँ घटाएर पायौँ अरे। 2,70,000को टोटल कति हुन्छ? अब नर्मली तपाईँलाई म एकदम इजी ट्रिक सिकाउँछु यो गर्ने है। इजी ट्रिक के हुन्छ भन्दाखेरि प्रायः चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई कहिले पनि त्यो अब यो अलिकति अल्ट्रा एमाउन्ट दिँदैन क्या, माथिको जुन एमाउन्ट हेर्ने यो 3 लाखकै हुन्छ नि एकाउन्ट हो, यो टोटल भनेको 3 लाख हुन्छ जहिले पनि। अब तपाईँहरूलाई दिइरहेको क्वेसनमा हेर्नु त यहाँ ठ्याक्कै 3 लाखमा 10% घटाउनु तपाईँको ठ्याक्कै 2,70,000 आउँछ है। जस्तै के हुन्छ भन्दाखेरि चाहिँ जस्तै यो सोल्ड मर्चेन्डाइज भनेपछि यहाँबाट त पाउनु पर्ने पैसा हो नि त, हो हामीले यहाँनिर गएर पायौँ अरे 2,70,000 पायौँ अरे, टोटल कति थियो? 3 लाख थियो। प्रायः जसो तपाईँलाई क्वेसन यही दिन्छ, कहिलेकाहीँ मात्रै तपाईँलाई अब अलिकति नपुग्ने यताउति गर्ने पैसा दिन्छ, तर प्रायः जसो चाहिँ के हुन्छ फुल सेटलमेन्ट भएकै केस दिन्छ क्या, त्यो भएर आत्तिनु पर्दैन। अब यहाँ चाहिँ के हुन्छ, यहाँ चाहिँ फुल सेटलमेन्ट भएको केस दिएको छ। कसरी भन्दाखेरि चाहिँ यहाँ हेर्नु यो 2,70,000मा 10% घटाएर आयो अरे भनेपछि यो 3 लाख, यो 3 लाखमा 10% घटाउनु ठ्याक्क 270 आउँछ क्या। त्यही भएर टोटल कति हो? 3 लाख पायो कति? 270। कति चाहिँ उसले के डिस्काउन्ट दिएछ भन्दाखेरि डिस्काउन्ट दिएको एमाउन्ट पनि चाहियो नि त हामीलाई। डिस्काउन्ट कति दिएछ? 30,000 डिस्काउन्ट दिएछ। सक्यो, यो केस पनि भयो। यदि तपाईँलाई अब यो 2,70,000 दिएको छ, अब कहिलेकाहीँ सधैँ योसँग मिल्छ भन्ने पनि छैन नि त पैसा। 2,70,000 दिएको छ भनेपछि तपाईँले यो केसमा चाहिँ कसरी निकाल्न मिल्छ भन्दाखेरि डिस्काउन्ट, अब यो त हामीले डिस्काउन्ट दिएको केस भने कसरी निकाल्न मिल्छ भन्दाखेरि चाहिँ 2,70,000 है, 2,70,000 इन्टु 10 डिभाइड बाई 100 माइनस 10 गर्नुहोस्, ठ्याक्क तपाईँलाई टोटल आउँछ यसको है त। कति पैसा डिस्काउन्ट एलर्ट गरेको पैसा आउँछ, डिस्काउन्ट एलाउट चाहिँ यसरी आउँछ है। डिस्काउन्ट कति एलर्ट गर्नु भने आउँछ, त्यसमा टोटल त्यसमा त्यो 2,70मा जोड्ने बित्तिकै यहाँबाट तपाईँलाई आयो 30,000 आउँछ। 30,000 यहाँ जोड्ने बित्तिकै तपाईँको के 3 लाख आयो भनेपछि केस यही हो। त्यही भएर धेरै सोच्नै पर्दैन केसमा है। अब तपाईँले के छ भन्दाखेरि चाहिँ तपाईँले कति पैसा यहाँ के भन्दैछ भन्दाखेरि तपाईँले पैसा रिसिभ गर्नुभयो है, पैसा रिसिभ गर्नुभयो भनेपछि के हुन्छ, हाम्रो क्यास एकाउन्ट डेबिट भइहाल्यो। धेरै सोच्नै पर्ने, धेरै सोच्नै होइन, क्यास एकाउन्ट डेबिट हो, पैसा रिसिभ गर्नुभयो, क्यास एकाउन्ट डेबिट हो। कति पैसा रिसिभ गर्नुभयो त भन्दाखेरि चाहिँ 2,70,000 गर्नुभयो है। तपाईँले डिस्काउन्ट पनि दिनुभएछ, डिस्काउन्ट दिने बित्तिकै जहिले पनि के हुन्छ, डिस्काउन्ट जहिले पनि क्यास या ब्याङ्कसँग आउँछ है। डिस्काउन्ट जहिले पनि क्यास र ब्याङ्क जहाँ छ डिस्काउन्ट त्यही नै हुन्छ, अल्टरमा हुन्न है जहिले पनि। अब तपाईँले डिस्काउन्ट दिनुभएछ, किनकि अब उसले अब पैसा एकमुष्ट पैसा दियो भने हामीले 10% दियौँ, या त उसले अब यति नै छ भनेर चाहिँ हामीले 10% दियौँ है। यहाँ के हुन्छ अब यो टर्म के हुन्छ भन्दाखेरि चाहिँ डिस्काउन्ट, अब हामीले डिस्काउन्ट दिएको हो नि त भनेपछि डिस्काउन्ट एलाउडेड है, डिस्काउन्ट एलाउडेड एकाउन्ट डेबिट। कति डिस्काउन्ट दिएछौँ भन्दा चाहिँ 30,000 डिस्काउन्ट दिएछौँ। कसरी निकाल्ने मैले तपाईँहरूलाई भनिसकेँ। टु, अब यो पैसा कहाँबाट आएको त, हामीलाई उधारो जसले दिनुपर्ने थियो त्यसले ल्याएर हामीलाई पैसा दिएको हो नि त। भनेपछि कहाँबाट पैसा आयो त भन्दाखेरि चाहिँ यो माथिको खाता बन्द गरेको, यो एकाउन्ट रिसिभेबल थियो नि, हो एकाउन्ट रिसिभेबल सेल गरेको एकाउन्ट रिसिभेबल खाता बन्द गर्नु पऱ्यो अब। भनेपछि टु एकाउन्ट रिसिभेबल, यो एकाउन्ट रिसिभेबलबाट आएको हामीलाई कति दिनुपर्ने थियो उसले भन्दाखेरि चाहिँ दुइटा जोड्ने कति हुन्छ, 3 लाख हुन्छ। यता 3 लाख यो हेरे पनि हुन्छ, माथि पनि 3 लाखै छ तपाईँको है त। यसमा खासै धेरै सोच्नुपर्ने कुरै छैन, यो केस बुझ्नु पर्ने तपाईँले धेरै बुझ्नुहुन्छ है त। बिङ है। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ रिसिभ क्यास फ्रम, अब कसले दिएको त हामीलाई debtor, receive cash from debtor या त एकाउन्ट रिसिभेबल है त, after tax, after discount, after discount है, आफ्टर डिस्काउन्ट हो। अब यो जे लेख्नुहुन्छ जे लेख्नु पर्छ छैन, यति भएपछि हाम्रो सक्यो है त। यति भएपछि हाम्रो यो पनि सकियो। फेरि यो चाहिँ मेन बुझ्नु पर्छ तपाईँले, के आयो, पैसा आयो, डिस्काउन्ट पनि दिएको छौँ, तलपट्टि कहाँबाट आयो त भन्दाखेरि चाहिँ तपाईँलाई अब यो आयो एकाउन्ट रिसिभेबलबाट, डेप्टरले तिरेको पैसा आउँदा त्यो एकाउन्ट रिसिभेबल भने हामीले माथि बनाएको छौँ, त्यसैलाई यहाँ क्लोज गरिदिने हो, त्यति हो है। यो सक्यो, अब यसको सेटलमेन्ट भयो अब भन्ने कुरा बुझौँ। अब अर्को पेजमा यसो छिटो एउटा टेबल बनाइदिइहालौँ, अब धेरै छैन, अब तिनवटा मात्रै छ ट्रान्ज्याक्सन है। तपाईँले यस्तो यस्तो केसहरू बुझ्नुभयो भने एकदमै सजिलो हुन्छ पछिको लागि है। धेरै तपाईँले त्यो ध्यान दिएर घोकेर पढ्नै पर्दैन कि यो, बस बुझ्ने हो। अब हाम्रो यो पनि भयो। अब के छ अर्को ट्रान्ज्याक्सन के छ हाम्रो भन्दाखेरि चाहिँ अब यहाँ हेर्नु, paid rupees 1,70,000 in full settlement है। मजाले सुन्नु है त, पेड रुपिज हामीले पैसा तिर्यौँ, कति तिर्यौँ भन्दाखेरि चाहिँ 1,70,000 तिर्यौँ फुल सेटलमेन्ट। योभन्दा बेसी हामी पैसा दिन्नौँ, नेक्स्ट टाइम पनि दिन्नौँ, अब यति नै हो भनेर चाहिँ हामीले फुल सेटलमेन्ट तिर्यौँ है। कतिको त भन्दाखेरि चाहिँ अफ रुपिज 1,80,000 बाई चेकमा है त, चेकमा क्यास छैन नि, चेकमा हामीले कसरी, ओ हामीले माथि के त पर्चेस गर्दाखेरि उधार ल्याएको थियो नि त, हामीले पर्चेस गर्दाखेरि 1,80,000 यहाँ हो है त। हामीले सामान पर्चेस गर्दाखेरि बुझौँ है त, सामान पर्चेस गर्दाखेरि 1,80,000को हामीले उधारमा सामान ल्याएका थियौँ। अब हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हामीले पैसा तिर्यौँ, कति तिर्यौँ त भन्दाखेरि चाहिँ 1,70,000 पैसा तिर्यौँ त्यसलाई। अनि के भन्यौँ भन्दाखेरि चाहिँ अब मसँग पैसा यति नै हो हेर, अथवा मलाई डिस्काउन्ट they, म योभन्दा बेसी पैसा तिर्दैन भनेर चाहिँ हामीले चाहिँ अब 1,70,000 तिर्यौँ। केबाट तिर्यौँ? चेकबाट तिर्यौँ। कति डिस्काउन्ट मागेको छौँ हामीले? हामीले 10,000, 1,80,000मा 1,70,000 घटायो भने 10,000 हुन्छ। 10,000 डिस्काउन्ट उसले हामीलाई दिएछ भने चाहिँ हामीले दिएको डिस्काउन्टलाई एलाउड भने जस्तै हामीले पाएको डिस्काउन्टलाई के भन्छौँ हामी? रिसिभ्ड भन्छौँ है, पाएकोलाई रिसिभ्ड भन्छौँ। सिम्पल छ। ए अब यति क्यास आयो, यति क्यास हामीले तिर्यौँ, पैसा गयो, त्यसपछि हामीले डिस्काउन्ट कति पायौँ? डिस्काउन्ट पनि हामीलाई कति गयो? जहाँ क्यास हुन्छ त्यहीँ डिस्काउन्ट हुन्छ भनेपछि क्रेडिट साइडमा हुने भयो, 10,000को डिस्काउन्ट भयो है। हामीले तिर्नु पनि कति थियो? 1,80,000 थियो है। सिम्पल केस छ। अब यो केस हो है त, अब ठ्याक्कै उल्टो हुन्छ, माथिको पर्चेस केसमा जे थियो यहाँ ठ्याक्कै उल्टो हुन्छ। अब त्यो बुझ्दा पनि भयो, होइन भने अब थ्योरिटिकल्ली लजिकल्ली बुझ्दा पनि भयो, तपाईँ जसरी बुझ्नुहुन्छ बुझ्नुहोस् है त। अब यहाँ के छ भन्दाखेरि चाहिँ अब सुरु है त, पैसा गयो, हामीले पैसा तिर्यौँ भनेपछि पैसा गयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टु हुन्छ है। पैसा गयो नि त, पैसा गयो भने चाहिँ क्रेडिट बन्छ, क्रेडिटमा गयो है, क्रेडिट साइडमा गयो, पैसा गयो नि त। के गयो त भन्दाखेरि हामीले ब्याङ्कबाट तिर्यौँ, चेकबाट भनेको ब्याङ्क एकाउन्ट हो, ब्याङ्क एकाउन्ट कति तिर्यौँ भन्दाखेरि चाहिँ हामीले यसलाई तिर्यौँ हामीले। अब ब्याङ्क एकाउन्टबाट हामीले कति तिर्छौँ? 1,70,000 तिर्छौँ। यसमा केस क्लियर छ भनेपछि हामीले अनि के भनेछ भन्दाखेरि चाहिँ 1,80,000 तिर्नुपर्ने, हामीले 1,70,000 तिर्छौँ, 10,000 त कहाँ गयो? 10,000 पनि देखाउनु त पऱ्यो नि त। भनेपछि जहाँनिर ब्याङ्क र क्यास हुन्छ डिस्काउन्ट पनि त्यही हुन्छ है त। टु डिस्काउन्ट रिसिभ्ड है, डिस्काउन्ट रिसिभ्ड एकाउन्ट कति दस डिस्काउन्ट पाएको छौँ? 10,000 पाएका छौँ। हो, यो तलको फेज त भयो। माथिको फेज कसरी गर्ने भन्दाखेरि चाहिँ यो कसलाई तिरेको त पैसा हामीले? पैसा हामीले कसलाई तिरेको त, कसको खातामा डेबिटेड भयो त, कसको खातामा गएर पैसा बस्यो त भन्दाखेरि चाहिँ पाउनुपर्ने मान्छे जसलाई के भन्छ? एकाउन्ट पेएबल है, एकाउन्ट पेएबल डेबिट कति भयो त भन्दाखेरि कति रहेछ त भन्दाखेरि उसलाई तिर्नुपर्ने पैसा कति रहेछ त भन्दाखेरि चाहिँ 1,80,000। यसरी बुझ्दा पनि भयो है। एकाउन्ट पेएबललाई हामीले 1,80,000 दियौँ, नत्र भए यसरी बुझ्नुहोस् है। एकाउन्ट पेएबललाई जोसँग हामीले उधार ल्याएको थियो एकाउन्ट पेएबल भन्नुहोस् या त क्रेडिटर भन्नुहोस् है। क्रेडिटरलाई हामीले क्रेडिट लिएको मान्छे, क्रेडिटर क्रेडिट जोबाट हामीले क्रेडिट लिएको, जोबाट हामीले उधार लिएको त्यो मान्छेलाई हामीले पैसा तिर्यौँ, जसलाई चाहिँ क्रेडिटर या त एकाउन्ट पेएबल भन्छ। कति तिर्यौँ, कति तिर्नुपर्ने रहेछ त त्यसलाई भन्दाखेरि चाहिँ 1,80,000 माथिको हेर्ने है, 1,80,000 माथिको हेर्ने, यति तिर्नुपर्ने रहेछ। त्यसलाई हामीले कसरी तिर्यौँ त भन्दाखेरि चाहिँ ब्याङ्कबाट तिर्यौँ, चेक दिएर त्यसलाई ब्याङ्कबाट तिर्यौँ। कसरी तिर्यौँ त, पैसा कहाँबाट गयो त हाम्रो भन्दाखेरि चाहिँ ब्याङ्क एकाउन्टबाट गयो 1,70,000, अनि अर्को 10,000 चाहिँ त्यसले हामीलाई डिस्काउन्ट दिएछ भन्ने कुरा बुझ्नु पऱ्यो है त। ब्याङ्क है। अब यहाँ लेखौँ paid by cheque to creditor या त account payable, creditor after discount. यति लेखे पनि भयो, आफ्नै ल्याङ्ग्वेजमा लेखे पनि भयो, खासै मतलबै गर्दैन। नेरेसन लेख्नु चाहिँ पऱ्यो तर पढ्दैन उनीहरूले है। अब हामी जाउँ 9 नम्बरमा। 9 नम्बरमा के भनेछ भन्दाखेरि चाहिँ अब त सजिलो भइहाल्यो। अब त के भन्दाखेरि चाहिँ पेड इलेक्ट्रिसिटी बिल भनेछ है। अब बिजुली पैसा तिर्यो भने चाहिँ पैसा कहाँ डेबिटेड भयो त, कहाँ गयो त पैसा भन्दाखेरि चाहिँ, कहाँ डेबिटेड भयो त पैसा भन्दाखेरि चाहिँ इलेक्ट्रिसिटी बिल एकाउन्ट है, बिल एकाउन्ट डेबिट भएछ यो है। कति भएछ भन्दाखेरि चाहिँ कति तिरेछौँ भन्दाखेरि 5,000 तिरेछौँ। यति सजिलो आएको छ यो इयर झन् कुरै नगरौँ। टु कहाँबाट तिर्यौँ त भन्दाखेरि चाहिँ के पनि भनेको छैन भने क्यासबाट तिर्यौँ, टु क्यास एकाउन्ट है। अब बिङ गरौँ यसलाई, नेरेसन लेख्नु यसको के हुन्छ भन्दाखेरि चाहिँ पेड इलेक्ट्रिसिटी बिल, यति सजिलो छ। अब हामी जान्छौँ 10 नम्बरमा। 10 नम्बरमा के भनेछ भन्दाखेरि चाहिँ प्रिपेड रेन्ट। अब यहाँ है त, यो पनि सजिलो छ। Prepaid office rent rupees 26,000 by issuing cheque। हामीले के हेर्छौँ भन्दाखेरि अफिस रेन्ट तिरेछौँ है। प्रिपेड अफिस रेन्ट भनेको चाहिँ अफिस रेन्ट तिरेछौँ भनेको एडभान्समा अफिस रेन्ट तिरेछौँ भन्दा पनि बुझ्दा पनि भयो, अफिस रेन्ट तिरेछौँ एक्लै आएको छ, अफिस रेन्ट तिरेछौँ भन्दा बुझ्दै होला। प्रिपेड भने चाहिँ अफिस रेन्ट तिर्यौँ, कतिको तिर्यौँ भन्दाखेरि चाहिँ हामीले अब यहाँ लेखौँ, यसको एकाउन्ट बनाउँ। कहाँ गयो त पैसा भन्दाखेरि प्रिपेड अफिस रेन्टमा गयो, प्रिपेड अफिस रेन्टमा गयो है एकाउन्ट, या त रेन्ट एकाउन्ट भन्दा लेख्दा नि हुन्छ। डेबिट कति तिरेछौँ भन्दाखेरि चाहिँ यसलाई हामीले तिरेछौँ 26,000 है। पैसा कहाँबाट तिर्यौँ त हामीले क्यासबाट तिर्यौँ होइन, ब्याङ्कबाट तिर्यौँ। त्यही भएर के हुन्छ ब्याङ्क एकाउन्ट, ब्याङ्क एकाउन्ट कति भयो 26,000 है। अब यसको नेरेसन लेखौँ, Prepaid office rent by cheque। यति लेखेपछि तपाईँहरूको मार्क्स कहीँ पनि जाँदैन। अब यहाँ टोटल सोटल गर्ने होइन, यो फेरि हाम्रो यो जर्नल इन्ट्री हो नि, फेरि साथीहरू फेरि धेरै बाटो हुन्छ कोही। ल यति भएछ हाम्रो जर्नल इन्ट्री है, सजिलो छ। अब तपाईँको लास्टमा हिसाब कहाँ थाहा हुन्छ भन्दाखेरि चाहिँ ट्रायल ब्यालेन्सहरूमा थाहा हुन्छ। त्यहाँ तपाईँको डेबिट र क्रेडिट इक्वल आएपछि बल्ल तपाईँको हिसाब मिल्यो कि नै भन्ने थाहा हुन्छ। तर यहाँ पनि अब थाहा भइहाल्छ, हाम्रो थाहा भइसक्छ, यो त अब सजिलो छ नि त, डेबिट र क्रेडिट इक्वल इक्वल आइरहेछ, थाहा भइसक्छ ल है त। अब हामीले जर्नल इन्ट्री बनायौँ, यसरी नै जर्नल इन्ट्री तपाईँहरूले बनाउनु होला, सजिलो छ, खासै गाह्रो छैन है। अब हामीले यो एकाउन्ट रिसिभेबल र पेएबल एकाउन्ट यो हामीले पहिले पनि बनाइसकेको छौँ, यो कुरा हामी फेरि बनाउँछौँ। बिनरमा हामी बनाउँदैछौँ एकाउन्ट रिसिभेबल एकाउन्ट है। अब हामीलाई के भनेको छ त, एकाउन्ट रिसिभेबल एकाउन्ट बना भनेको छ त, हामीले पहिले पनि बनाइसकेको कुरा हो है। यतापट्टि डेबिट हुन्छ, यतापट्टि क्रेडिट हुन्छ, लेख्दैछौँ date, particular, PR, amount, date, particular, PR, amount। ए म फर्मेट हेर है, सजिलो छ, खासै गाह्रै छैन। यो झन् यो एकाउन्टिङ प्रोसेस भनेको त इजी मार्क्स तान्ने च्याप्टर हो क्या। यो भयो रेसियो एनालाइसिस भयो, मार्क्स कहीँ जाँदैन यहाँ त, यसलाई अब धेरै पनि चाहिँदैन, यति यति भए पुग्छ, यति यति भए पुग्छ यसलाई। अब तपाईँलाई है म पहिलेदेखि भनिरहेको थिएँ, एउटा जर्नल इन्ट्री बनाइसक्यो, जहिले जहिले पनि जर्नल इन्ट्री भनेको के हो त, अनि मेरो बुकै यहाँ झरेछ। ओके ल, हामी जर्नल इन्ट्री भनेको के हो त? जर्नल इन्ट्री भनेको जहिले पनि स्टार्टिङ फेज है, सबैभन्दा सुरुमा गर्ने इनिसियल फेज अफ एकाउन्टिङ भन्ने पनि हुन्छ, initial phase of book keeping भन्ने पनि हुन्छ। तपाईँको सुरुमा गर्नुपर्ने कुरा हो। त्यही भएर जर्नल इन्ट्री भइसकेपछि तपाईँलाई क्वेसन पनि हेर्नु पर्दैन अब है। जर्नल इन्ट्री भइसकेपछि तपाईँले सबै कुरा जर्नल इन्ट्रीबाट गर्ने हो। अब क्वेसनलाई फोल्ड गरेर राख्दै पनि हुन्छ तपाईँले है, क्वेसन खासै हेर्नै पर्दैन। अब सबै हामीले कहाँबाट हेरिन्छ भन्दाखेरि चाहिँ अब जर्नल इन्ट्रीबाट हेरिन्छ है। अब हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ एकाउन्ट रिसिभेबल एकाउन्ट बना भनेको छ हामीलाई। अब यहाँ हामीलाई जर्नल इन्ट्री खासै हेर्नै पर्दैन, हामी फेरि बुकबाट क्वेसन हेर्नै पर्दैन, जर्नल इन्ट्री मात्रै हेर्नु पुग्छ। अब यो भयो तपाईँको त्रिपल कलम क्यास बुक भयो, ट्रायल ब्यालेन्स भयो, यस्तो कुराहरू मात्रै एउटा एडजस्टरलाई मात्रै एडजस्ट ट्रायल इन्ट्रीको लागि चाहिँ चाहिन्छ, किनकि त्यहाँ नयाँ एडजस्टमेन्टहरू नयाँ कुराहरू दिएको हुन्छ, अरूलाई खासै चाहिँदैन है त। अब हामी एकाउन्ट रिसिभेबल एकाउन्ट हेरौँ, कहाँ छ त एकाउन्ट रिसिभेबल एकाउन्ट कहाँ छ त हाम्रो भन्दाखेरि चाहिँ हेर्दैछौँ। एकाउन्ट रिसिभेबल एकाउन्ट एकछिन 4 नम्बरमा छ, डेबिट साइडमा लेखिदिइहाल्ने। डेबिट साइडमा कति लेख्ने हेर्नु, डेबिट साइडमा कसरी छुट्याउने भन्दाखेरि चाहिँ हेर्ने त, एकाउन्ट रिसिभेबल 4 नम्बरमा छ है, कहाँ छ? डेबिट साइडमा छ नि त, यो डेबिट साइड हो नि त, डेबिट साइडमा छ 3000, सुरुमा 3000 लेखिदिइहाल्नु, 4 नम्बर लेखेर 3000 लेखिदिइहाल्नु डेबिट साइडमा।
है। मैले तपाईँलाई इजिएस्ट वे सिकाउँदैछु है त, यत्तिको सजिलो तरिकाले कसैले सिकाउँदैन। फोन नम्बर लेखिदिने, यहाँ डेबिट साइडमा लेखिदिइहाल्ने। डेबिट साइडमा कति लेख्ने भन्दा 3 लाख रुपियाँ लेखिदिइहाल्ने। नसोच्ने, पछि सोच्नु होला, अहिले नसोच्नु है त। अब हेर्नु, अब यसको पार्टिकुलर के लेख्ने भन्दाखेरि चाहिँ, यसको ट्रान्जेक्सन के लेख्ने भन्दाखेरि चाहिँ एकाउन्ट रिसिभेबलको उल्टोमा के छ त? एकाउन्ट रिसिभेबलको उल्टोमा के छ? टु क्यास एकाउन्ट छ, यसै क्यास भन्दा सेल एकाउन्ट छ है, त्यही भएर सेल एकाउन्ट लेख्ने। यतापट्टि टु हुन्छ, यतापट्टि बाई हुन्छ, सबै यतापट्टि टु हुन्छ, यतापट्टि बाई हुन्छ। त्यसपछि के भने टु सेल एकाउन्ट लेख्ने, नसोच्ने, पछि सोच्नु होला है। अब फेरि अर्को हेरौँ। अब अर्को एकाउन्ट रिसिभेबल कहाँ छ त? अर्को एकाउन्ट रिसिभेबल खोज्दै खोज्दै जाने है। अर्को एकाउन्ट रिसिभेबल छ यो 7 नम्बरमा। 7 नम्बरमा कहाँ छ भन्दाखेरि चाहिँ क्रेडिट साइडमा छ। क्रेडिट साइडमा 3 लाख छ है, क्रेडिट साइडमा 3 लाख छ। अब एकछिन नलेख्ने, किनकि अब यो हेर्ने पहिला क्रेडिट साइडमा 3 लाख छ भने चाहिँ तपाईँले क्रेडिट साइडमा लेख्नु पऱ्यो है। तर 3 लाख लेख्न मिलेन, किन भन्दाखेरि चाहिँ यो 3 लाखको पैसा डिभाइड भएको छ नि त, 2,70,000 र तपाईँको 30,000 डिभाइड भएको छ नि त हो। अब चाहिँ तपाईँले यो पैसा लेख्नु पऱ्यो। यदि 3 लाखै भएको भए 3 लाख लेख्न सक्यो। यदि अब यहाँ 3 लाख त छैन, 3 लाखको त पैसा कसरी आयो त 3 लाख भन्दा त डिभाइड भएको छ दुईवटा हिसाबले, एउटा क्यास एकाउन्ट र तपाईँको डिस्काउन्ट एलाउड गरेर दुइटाले भएको छ भने चाहिँ तपाईँले पार्टिकुलरमा लेख्नु पऱ्यो यो दुइटा, अनि यिनीहरू क्यास लेख्नु पऱ्यो कहाँ लेख्नु भन्दा क्रेडिट साइडमा है त। एकाउन्ट रिसिभेबल क्रेडिट साइडमा भएकोले हामी क्रेडिट साइडमा लेख्यौँ, यो 7 नम्बरमा छ है। सिम्पल कुरा छ, एकाउन्ट साइड क्रेडिट साइडमा हामी क्रेडिट साइडमा लेख्यौँ, सिम्पल कुरा छ, धेरै सोच्नै परेन। अब एमाउन्टमा हामीले कति लेख्नु पऱ्यो भन्दा 2,70,000 है। अर्को लेख्नु पऱ्यो हामीले डिस्काउन्ट कति पाएको थियौँ 30,000को है। अब यतापट्टि के लेख्ने भन्दाखेरि चाहिँ जुन चाहिँ माथि त्यसलाई उल्टो केले असर पारेको छ त भन्दाखेरि चाहिँ 2,70,000लाई क्यासले, क्यास एकाउन्टले, अर्को छ तपाईँको 30,000लाई डिस्काउन्ट एलाउडेडले, डिस्काउन्ट एलाउडेड है, यतिले असर पारेको छ है। यति कुरा लेखिदिने। अब ब्यालेन्स गर्ने, हेर्नु टोटल गर्ने, टोटल गर्ने। अनि प्रायः जसो एकाउन्ट रिसिभेबल एकाउन्ट पेएबल ब्यालेन्सै हुन्छ, त्यसको तलपट्टि केही पनि तपाईँले केही पनि गर्नु पर्दैन, ब्यालेन्सै हुन्छ प्रायः जसो है। तर हेर्ने सधैँ ब्यालेन्सै हुन्छ भने पनि छैन, फेरि नहुने केस पनि हुन्छ। ब्यालेन्स नभएको चाहिँ हामीले ब्यालेन्स गर्नु पर्थ्यो। यहाँ 3 लाख भयो ल, 2,70,000 प्लस 30,000 3 लाख भयो त। यो पनि खासै गाह्रो भएन है। तपाईँले यदि ब्यालेन्स नभएको भए चाहिँ तपाईँले कुन साइडमा ब्यालेन्स भएको छैन त्यो साइडमा ब्यालेन्स गरेर तलपट्टि पनि तपाईँले एक्स्ट्रा अर्को महिनाको बिगिनिङ तपाईँले ट्रान्जेक्सन देखाउनु पर्थ्यो है त। यति भयो हाम्रो एकाउन्ट रिसिभेबल। अब हामी जाउँ एकाउन्ट पेएबल पनि भनेको छ हामीलाई सायद। ओके ल, एकाउन्ट पेएबलको पनि बनाउनु पर्ने छ। सेम यसरी बनाउने, एकाउन्ट पेएबल एकाउन्ट बनाउने कसरी बनाउने भन्दाखेरि चाहिँ त्यही हो, यतापट्टि हाम्रो डेबिट साइड हुन्छ, यतापट्टि हाम्रो क्रेडिट साइड हुन्छ। यहीसम्म तपाईँलाई सबैलाई थाहा छ है। त्यसपछि हाम्रो डेट लेख्ने, त्यसपछि पर्टिकुलर लेख्ने। कुनै कुनै केसमा डेट पनि दिएको हुन्छ है, क्वेसन मजाले पढ्ने, फेरि A 1 2 3 4 ABCD नलेख्ने फेरि सबैमा। PR amount, date, particular, PR amount. यहाँसम्म तपाईँहरूलाई केही कन्फ्युजन हुनु भएन है त, यहाँसम्म तपाईँलाई केही कन्फ्युजन हुनु भएन। चिटिक्क टेबल बनाउने, यतिमै भ्याउँछ यो। अनि तपाईँहरूलाई केही क्वेसनहरू सोध्नु छ भने कमेन्टमा मजाले सोध्दा हुन्छ है, म रिप्लाई दिइरहेको हुन्छु, सबैको रिप्लाई दिइरहेको हुन्छु है। तपाईँहरूलाई कमेन्टमा केही नबुझेको कुराहरू छ, केही क्वेसनहरू छ भने कमेन्टमा क्वेसन चाहिँ क्लियरली लेख्नु होला। जुनसुकै कमेन्टमा जहाँ पनि गएर सोद्धा हुन्छ, म जहाँबाट रिप्लाई दिइरहेको हुन्छु है त। अब एकाउन्ट पेबल खोजौँ। एकाउन्ट पेबल मैले यहीँ देखिसकेँ, एउटा यो टपमा एउटा एकाउन्ट पेबल देखिसकेँ। यो कहाँ छ भन्दा डेबिट साइडमा छ है। डेबिट साइडमा छ भनेपछि मैले डेबिट साइडमा यो नम्बर लेखिदिइहालेँ ल, 8 नम्बर भनेर लेख्थेँ ल। डेबिट साइडमा मैले 8 नम्बर लेख्थेँ ल, अर्को पछि खोज्नु। अब हेर्नु त एकाउन्ट पेबल कति छ भन्दा 1,80,000 छ, डेबिट साइडमा छ भन्ने बुझ्यो। तर 1,80,000 त डिभाइड भएको छ नि त, 1,70,000 र 10,000ले, त्यही भएर 1,80,000 नलेख्ने है। यदि पैसा यसरी डिभाइड भएको छ, यदि पैसा यसरी आएको छ भने चाहिँ 1,80,000 नलेख्ने। भनेपछि अब यो केसमा हामीले के लेख्नु पऱ्यो भन्दाखेरि चाहिँ एउटा लेख्नु पऱ्यो 1,70,000, अर्को लेख्नु पऱ्यो हामीले 10,000 है। अब पैसा के के पैसा हो त्यहाँको उल्टो ट्रान्जेक्सन हुने, एउटा छ हाम्रो ब्याङ्क एकाउन्ट, अर्को छ हाम्रो डिस्काउन्ट रिसिप्ट है, डिस्काउन्ट रिसिप्ट। यतिसम्म तपाईँले बुझ्नुभयो, त्यसमा तपाईँलाई खासै गाह्रो भएन। अब अर्को खोज्ने, अर्को पेबल खोज्ने, अर्को पेबल कहाँ छ त भन्दाखेरि चाहिँ पर्चेजमा रहेछ यहाँनिर। ल यो हाम्रो 5 नम्बरमा छ पेबल, क्रेडिट साइडमा छ। यो त सिधा अब 1,80,000 लेख्थेँ, किनकि 1,80,000लाई के फरक परेको छैन, त्यहाँ पैसा डिभाइड के पनि भएको छैन, त्यही भएर 1,80,000 लेख्ने है। यो सिधै हाम्रो कति नम्बरमा छ, यो हाम्रो 5 नम्बरको पर्चेज है त, 5 नम्बरको पर्चेज। ल यहाँ 5 लेख्ने, यहाँ हाम्रो के लेख्ने बाई है। बाई पर्चेज एकाउन्ट कति छ भन्दाखेरि हाम्रो कति थियो, 1,80,000, 1,80,000 थियो है त। ल यति भएपछि हाम्रो भयो, केही गर्नै परेन। अब टोटल गरिदिउँ, यहाँ पनि टोटल गरिदिउँ, कति आउँछ भन्दा चाहिँ 1,80,000 आउँछ। यहाँ पनि टोटल गरिदिउँ, कति आयो, 1,80,000 आयो है। यसरी चाहिँ हाम्रो एकाउन्ट बनाइन्छ है त। है कुनै पनि कुराको सेल्स होस्, पर्चेस होस्, कुनै पनि कुराको एकाउन्ट बनाउनु मिल्छ है त। सबैको एकाउन्ट बनायो भने मिल्छ हाम्रो त्यहाँ भयो भएर जतिको है त। अनि यसरी हाम्रो चाहिँ एकाउन्ट बनाइन्छ, खासै गाह्रो छैन, अलिकति ध्यान दिएर हेर्नु होला है। अब केही कन्फ्युजन छ भने, यतिसम्म केही कन्फ्युजन छ भने चाहिँ मलाई तपाईँहरूले सिधै कमेन्टमा लेखे हुन्छ है, म रिप्लाई दिइरहेको हुन्छु। ल यहाँसम्म हाम्रो भयो। अब हामी अर्को गर्दैछौँ। ल अब चाहिँ हामी ट्रिपल कोलम क्यास बुक बनाउँदैछौँ है। एकदमै सजिलो छ है त। तपाईँले अलिकति क्वेसन चाहिँ के हेर्नुपर्छ भन्दा मजाले पढ्नुपर्छ, क्वेसन पनि चाहिँदैन। अब यसमा जर्नल इन्ट्री भयो हेर्दै बनाउने, सबै जे जे कुरा छ सबै जर्नल इन्ट्री हुन्छ। जर्नल इन्ट्री बनाइसकेपछि क्वेसन फोल्ड गरेर राखिदिनु होला है। क्वेसन नहेर्नु, क्वेसन हेरेर गएर भर्न थाल्यो भने बिग्रिन्छ है। जर्नल इन्ट्री हेर्ने हो सबै। अब अनि मेन कुरा के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले टाइम म्यानेजमेन्ट, तपाईँले यो एबिसिडी यो सबै तपाईँले 27 मिनट या 30 मिनटभित्र तपाईँले गरिसक्नुपर्छ। त्योभन्दा बेसी टाइम लाग्यो भने तपाईँले 10 मार्क्समा 2 मार्क्समा टाइम अझै कम लिनुपर्छ है। त्यही भएर तपाईँले टाइम म्यानेजमेन्ट चाहिँ आफूले घरमा प्र्याक्टिस गरेर घडीमा टाइम राखेर टाइमर राखेर आधी घन्टाभित्र गर्ने प्रयास गर्नु होला है त। किनकि यो आउने क्वेसन सजिलो क्वेसन तपाईँले पछि राख्नुहुन्छ, टाइम पुग्दैन, तपाईँको सक्यो है। त्यही भएर चाहिँ अलिकति ध्यान दिएर गर्नु होला। अब यसको कस्तो हुन्छ त, यसको फर्मुला कति, ट्रिपल कोलम क्यास बुक भन्ने त्यो तिनवटा कुरा आउँछ। एउटा आउँछ क्यास, ब्याङ्क र डिस्काउन्ट, तिनवटा कुरा आउँछ, तिनवटा कुरा मात्रै हेर्ने, अरू केही हेर्नै परेन है त। अब हामी कसरी लेख्छौँ भन्दाखेरि चाहिँ यहाँ त सुरुमा हाम्रो फर्मेट हुन्छ डेट, अलिकति ठाउँ अलिकति सानो बन्छ है त, किनकि अलिकति यो ठाउँ एकदम चाहिन्छ यसलाई। Date, particular, PR, cash, bank, discount है। मैले डिस्काउन्टलाई डिआइएसले मात्रै लेखेँ किनकि अट्दैन मेरो अहिले, मलाई थाहा छ मलाई। फेरि म यतापट्टि के लेख्छु, date, particular, PR, cash, bank, डिस्काउन्टलाई यहाँ चाहिँ पुरै लेख्थेँ मैले, डिस्काउन्टलाई। यसरी फर्मेट, यो फर्मेट सजिलो छ, तिनवटा कुरा हालिदिने हो, क्यास, ब्याङ्क, डिस्काउन्ट हालिदिने, अरू त सबै सेम भइहाल्यो नि। डेट, पिआर, सिआर, पार्टिकुलर त सेम भइहाल्यो नि सबलाई। तिनवटा कुरा हालिदिए पुग्यो है त। यसको चिटिक्क टेबल बनाउँ, यतिमा अट्छ ल। धेरैलाई त आउँछ होला यो है, जो जसलाई आउँदैन अलिक ध्यान दिएर हेर्नु होला, सजिलो कुरा हो यो त, केही गाह्रो छैन यो जस्तो सजिलो त केही नै हुँदैन यस्तो बनाउनु, इजी मार्क्स ल्याउने कुरा हो क्या चाहिँ। टाइम चाहिँ लाग्छ हेर्नुहोस् है, यो सोध्ने फेरि यति 3 मार्क्स 4 मार्क्समा हो यस्तो कुराहरू, टाइम चाहिँ अलिक लाग्छ है। तपाईँलाई टाइम चाहिँ अलिकति म्यानेजमेन्ट गर्न सिक्नुहोस्। अहिले पहिलेदेखि भन्नु छ अलिकति भ्याउँदैन टाइम है एकाउन्टमा, अलिकति तपाईँले अब कसरी गर्नुहुन्छ सोचेर गर्नु थाल्यो भने त भ्याउँदै भ्याउँदैन, अलिक फटाफट गर्नु सक्दैन, क्वेसन धेरै हुन्छ, टाइम थोरै हुन्छ क्या। कतिले त भ्याउनुहुन्छ, अब धेरैले भ्याउनुहुन्छ, कोही कोहीले चाहिँ भ्याउनुहुन्न है त। अब हेर्ने, हामीले ट्रिपल कोलम क्यास बुकमा हेर्ने भनेको तिनवटा कुरा मात्रै हो। जहाँ जहाँ जर्नल इन्ट्रीमा क्यास, ब्याङ्क, डिस्काउन्ट आएको छ त्यो कुरालाई ल्याएर डेबिट साइडमा हो कि क्रेडिट साइडमा लेख्ने मात्रै हो, केही गर्नै परेन, धेरै सोच्नै परेन है त। अब हामी फटाफट जर्नल इन्ट्री हेर्दै भर्दै जान्छ है त। अब हेरौँ, अब कहाँ कहाँ क्यास, ब्याङ्क यस्तो कुराहरू कहाँ कहाँ आएको छ त भन्ने कुराहरू हेर्ने है त। अब हेर्नु, सुरुमा हाम्रो क्यास आएको छ, कहाँ आएको छ त भन्दाखेरि चाहिँ क्यास आएको छ हाम्रो नम्बर वानमा क्यास आइसकेको छ, नम्बर वानमा क्यास आइसकेको छ है। यस्तो कुराहरू हेर्दै जाने है। तपाईँले के हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ क्यास हेर्नु पऱ्यो, ब्याङ्क हेर्नु पऱ्यो, डिस्काउन्ट हेर्नु पऱ्यो, तिनवटा कुरा हेर्ने। क्यास कहाँ छ त? अब तपाईँले यो कुरा कहिले पनि लेख्ने होइन, यो कुरा कहिले पनि लेख्ने होइन। ठ्याक्क अब हेर्नु, क्यास हेर्ने, क्यास कहाँ छ त? डेबिट साइडमा छ है, डेबिटमा छ, क्यास डेबिटमा छ, डेबिट साइड 1 नम्बर 8 लाख लेखिदिइहाल्ने, केही सोच्नै परेन है, नसोच्ने। ल एक पेपरै सट्टै निकाल्यो नि तपाईँलाई सजिलो चाहिँ, मैले पेपर पल्टाइराख्नु परेन नि त। ल अब हेर्नु, अब कति सजिलो हुन्छ। ल हेर्नु है त। अब के छ भन्दाखेरि चाहिँ अब हेर्नु, अब क्यास कहाँ छ त भन्दाखेरि चाहिँ 1 नम्बरमा हेर्नु त, 1 नम्बरमा छ, डेबिट साइडमा छ, त्यही भएर 1 नम्बर डेबिट साइड लेखिदिइहाल्ने, केही सोच्दै नसोच्ने, पछि सोच्नु होला है। 1 नम्बर डेबिट साइडमा क्यास कति छ भन्दाखेरि चाहिँ क्यास हामीलाई दिएको छ 8 लाख, 8 लाख क्यासमा लगेर 8 लाख लेखिदिइहाल्ने, 5 8 लाख लेखिदिइहाल्ने। अब यसको पार्टिकुलरमा के लेख्ने भन्दाखेरि चाहिँ यसको पार्टिकुलरमा जहिले पनि के लेख्ने भन्दाखेरि चाहिँ यसको उल्टोमा के आएको छ त? सेयर क्यापिटल, सेयर क्यापिटल लेख्ने है त, टु सेयर क्यापिटल एकाउन्ट है, त्यसलाई यति लेख्ने है, सेयर क्यापिटल एकाउन्ट लेख्ने। अब त्यसपछि अर्को हेर्दै जाने, अब क्यास, ब्याङ्क, डिस्काउन्ट तिनवटा कुरा मात्रै, अरू हेर्नु परेन। अब फेरि 2 नम्बरमा ब्याङ्क आएको छ, 2 नम्बरमा ब्याङ्क आएको छ, कति आएको छ? डेबिट साइडमा ब्याङ्क आएको छ भनेपछि 2 नम्बर लेखिदिइहाल्ने। के आएको छ भन्दाखेरि चाहिँ ब्याङ्क आएको छ 3 लाख रुपियाँ, ब्याङ्क आएको छ 3 लाख रुपियाँ, ब्याङ्क आएको छ 3 लाख रुपियाँ है। ब्याङ्कको उल्टोमा के छ? क्यास छ, टु क्यास एकाउन्ट लेखिदिइहाल्ने, धेरै सोच्ने होइन। अब फेरि हाम्रो के आएको छ? क्यास आएको छ, यो पनि हेर। अब यो चाहिँ अब हाम्रो कन्ट्राडिक्टरी भन्छ होला है त, किनकि दुईवटा एउटै कुरा दुई ठाउँमा आएको छ नि त, रिपिट भएर आएको छ नि त। त्यो कस्तो आएको छ भन्दाखेरि चाहिँ फेरि क्यास पनि आएको छ, कहाँ आएको छ? क्रेडिट साइडमा। 2 नम्बरमा क्यास आएको छ, क्रेडिट साइडमा कति थियो? 3 लाखै आएको छ है, 3 लाख आयो। अब त्यसपछि के गर्ने भन्दाखेरि चाहिँ अब यसको क्यासको उल्टोमा के छ? ब्याङ्क छ, ब्याङ्क लेखिदिने, bank by bank account लेखिदिइहाल्ने, केही धेरै नसोच्ने, पछि सोच्नु है। अब यो दुईवटा कुरा त मिल्यो नि त, भनेपछि एउटै ठाउँबाट एउटै ट्रान्जेक्सनबाट हामीले लिएको भनेपछि एउटै ट्रान्जेक्सनबाट दुईवटा कुरा लिने बित्तिकै तपाईँले यहाँ सी भनेर लेख्ने, कन्ट्राडिक्टरी भनेर लेख्ने सी है, पिआरको ठाउँमा। यति बुझ्नुभयो तपाईँले है। अब हेरौँ अरू खोज्दै जाउँ, अरू आएको छ हाम्रो ब्याङ्क एकाउन्ट आएको छ डेबिट साइडमा, डेबिट साइडमा 1 लाख लेखिदिइहाल्ने, 3 नम्बरमा ब्याङ्कमा 1 लाख रुपियाँ लेखिदिइहाल्ने, पछि सोच्ने, अब ल सोच्ने। अब के लेख्ने भन्दाखेरि चाहिँ अब 10% ब्याङ्क लोन भनेर लेख्ने, टु 10% ब्याङ्क लोन एकाउन्ट है त। ए यति सजिलो छ। अब फेरि हाम्रो कहाँ आएको छ भन्दाखेरि चाहिँ यहाँ केही क्यास ब्याङ्क भन्यो भनेन, छैन, यहाँ के पनि छैन। पर्चेसमा भन्यो छैन, यहाँ के पनि छैन। इन्सुरेन्समा भन्यो क्यास भन्यो, कहाँ भनेको छ भन्दाखेरि चाहिँ इन्सुरेन्समा क्यास कहाँ आएको छ? क्रेडिटमा आएको छ। यो भनेको हाम्रो कुन नम्बर हो? 5 6 नम्बरमा, 6 नम्बरमा हाम्रो क्यास आएको छ, क्रेडिट साइडमा आएको छ र क्रेडिट साइडमा क्यास लेखिदिइहाल्ने 10,000 है। अब ल सोच्ने के लेख्ने भन्दाखेरि इन्सुरेन्स प्रिमियम लेख्ने, by insurance premium, by insurance premium लेखिदिने है। अलिकति यो सानो सानो छ किनकि अलिक ठाउँ अटाउँदैन भनेर यसरी बनाएको छु है त। अब यो पनि भयो। त्यसपछि हाम्रो क्यास कहाँ आयो त भन्दाखेरि यहाँ आयो, क्यास पनि आएको छ, डिस्काउन्ट पनि आएको छ। क्यास र डिस्काउन्ट पनि सँगै हुन्छ भन्दा मैले कहाँ आएको छ? डेबिट साइडमा आएको छ। यो कति नम्बर हो? 7 नम्बरमा हाम्रो के आएको छ? क्यास आएको छ 2,70,000 डेबिट साइडमा है, 2,70,000। डिस्काउन्ट पनि यहीँ छ, ए डिस्काउन्ट पनि यहीँ आएको छ। हाम्रो कति आएको छ भन्दाखेरि 30,000, डिस्काउन्ट पनि यहीँ छ है, 30,000 आएको छ है। भनेपछि यो कहाँबाट आएको? यसको उल्टोमा के छ त भन्दाखेरि चाहिँ उल्टोमा के छ? एकाउन्ट रिसिभेबल, एकाउन्ट रिसिभेबल है, एकाउन्ट रिसिभेबलबाट आएको भनेपछि यो पनि भयो। कति सजिलो भयो त जर्नल इन्ट्री हेर्नु। अब यहाँ हेर्ने क्यास ब्याङ्क आएको छ, आएको छ, ब्याङ्क पनि आएको छ, डिस्काउन्ट पनि आएको छ, तर कता क्रेडिट साइडमा आएको छ, क्रेडिट साइडमा आएको छ भनेपछि हामीले कति नम्बर हो यो? 8 नम्बर हो। क्रेडिट साइडमा हामीले के लेख्नु पऱ्यो भन्दाखेरि चाहिँ सुरुमा ब्याङ्क लेख्ने, ब्याङ्क कति आएको छ? 1,70,000 है। त्यो डिस्काउन्ट पनि आएको छ, डिस्काउन्ट कति आएको छ? 10,000, 10,000 आएको छ। भनेपछि अब यो कहाँ यसको उल्टोमा के छ भन्दा चाहिँ एकाउन्ट पेबल छ, भनेपछि बाई एकाउन्ट पेबल है। यति सजिलो छ, हेर्नु केही सोच्नै परेन। अब फेरि अर्कोमा हेर्नु, अर्को क्यास आएको छ, कहाँ आएको छ? क्रेडिट साइडमा आएको छ, 9 नम्बरमा, 9 नम्बरमा क्रेडिट साइडमा क्यास आइसक्यो, कति आएको छ भन्दा चाहिँ 5,000 है। अब यसको उल्टोमा के छ त भन्दाखेरि चाहिँ यसको उल्टोमा चाहिँ इलेक्ट्रिसिटी बिल, इलेक्ट्रिसिटी बिल account है, सोच्नै परेन यो पनि। अब फेरि अर्को हेर्नु, 10 नम्बरमा फेरि ब्याङ्क आएको छ, कहाँ आएको छ? क्रेडिट साइडमा आएको छ। फेरि ब्याङ्क आएको छ, ब्याङ्कमा कति छ? 26,000 बाई यसको उल्टोमा के छ भन्दाखेरि चाहिँ अब यसलाई केले असर पारेको छ भन्दाखेरि चाहिँ प्रिपेड अफिस रेन्टले। अब यहाँ अफिस रेन्ट लेखिदिन्छु म है, अफिस रेन्ट एकाउन्ट लेखिदिन्छु, प्रिपेड रेन्ट लेख्नु होला तपाईँहरूले, यहाँ ठाउँ नम्बर मैले चाहिँ हेर्नु। यति भएपछि हाम्रो भयो ल है, यति भएपछि हामी भयो। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि चाहिँ यसलाई हामी अब क्लोजिङ गर्छौँ, ब्यालेन्स गर्न खोज्छौँ है त। सजिलो छ, धेरै सोचेर गर्नै पर्दैन। ल अब टोटल गर्ने हो, केही गर्नु पर्दैन, टोटल गर्ने हो। टोटल यो टोटल सबै गरिदिएँ, यताको पनि टोटल सबै गरिदिएँ है त। टोटल गर्ने अब कति कति हुन्छ भनेर अब हेर्नु है त। टोटल गर्दै गर्दै जाउँ। 8 लाख छ, 3 4 5, 1 2 3 4 5 प्लस 2,70,000 छ नि त। यसो कति आयो? 10,70,000 आयो त। यहाँ टोटलमा 10,70,000 है। अलिकति ठाउँ अलिकति मिलाएर बुझ्नु होला है त, किनकि अब अलिकति देखिन के गर्नु यस्तै छ। अझै म जुम गरिदिन्छु तपाईँहरूलाई। एकछिन अब यो पनि टोटल गर्ने है। अब मैले सुरुमा एउटा कुरा भन्न बिर्सेँ, कुन ठाउँमा कुन साइडमा बेसी छ त? अब मलाई पो थाहा छ त, यहाँ 8 लाख छ, यहाँ 2,70,000 छ, यहाँ 10,70,000 यो ठाउँमा बेसी छ भन्ने थाहा छ। यदि तपाईँलाई कुन ठाउँमा बेसी छ भन्ने थाहा छैन भने सुरुमा हेर्ने, यताको जोड्ने यताको जोड्ने। अब यसो हेर्दाखेरि यहाँ 3 लाख छ, 10,000 छ, 5,000 छ, यता बेसी छ भने चाहिँ यताको टोटल गरेर यहाँ लेखिदिइहाल्ने है। यताको टोटल गरेर यहाँ लेखिदिइहाल्ने, जुन ठाउँमा बेसी छ त्यो ठाउँमा टोटल गरेर लेख्ने पहिला है। अब हामी जाउँ 3 लाख, 3 लाख प्लस 1 लाख 4 लाख। यो म किन 4 लाखलाई पनि किन यो युज गरिरहेको छु? 4 लाख ल है, 4 लाख छ, यो पनि 4 लाख हो। अब के गर्ने भन्दाखेरि चाहिँ अब यो डिस्काउन्ट त यतिकै सारिदिने, केही गर्नै परेन। डिस्काउन्टलाई नछुने, कहिले पनि डिस्काउन्टलाई ब्यालेन्स गर्ने, डिस्काउन्ट यतिकै सारिदिने है। फर्स्टमा डिस्काउन्टलाई सारिदिने। अब यतापट्टि पनि कति आउनु पऱ्यो हाम्रो भन्दाखेरि चाहिँ 1,70,000 आउनु पऱ्यो, यतापट्टि पनि 4 लाख आउनु पऱ्यो, यताबाट 4 लाख आउनु पऱ्यो, यतापट्टि 1,70,000 आउनु पऱ्यो है त हाम्रो। अब यतापट्टि पुग्दैन नि त हाम्रो, पुग्दैन भने चाहिँ हामी एउटा नयाँ नम्बर थप्छौँ, 11 number by balance CD carry down है, सिडी भनेको क्यारी डाउन। अब हेर्ने, अब यता ब्यालेन्स गर्नु खोज्ने, यहाँ कति छ भन्दाखेरि चाहिँ यहाँ छ हाम्रो 3 लाख प्लस 10,000 प्लस 5,000। अब यो आयो हाम्रो 3,15,000 आयो। 3,15,000मा यो घटाउने, अब 1,70,000 घटाउने, माइनस 3,15,000 गर्ने कति हुन्छ भन्दाखेरि चाहिँ 755 755 000 है त, 7,55,000 आयो, 7,55,000 आयो त्यसको ब्यालेन्स है, 7,55,000 क्यासमा ब्यालेन्स आयो। अब त्यसै गरी ब्याङ्कको निकाल्ने, ब्याङ्कको कति छ भन्दाखेरि चाहिँ 4 लाखमा कति घटाउनु भन्दाखेरि चाहिँ 1,70,000 घटाउने सुरुमा, त्यसपछि फेरि कति घटाउने 26,000 घटाउने, कति पुग्यो नि त यहाँ भन्दाखेरि चाहिँ अब हाम्रो 204 204000 यति पुगेन है। अब यो त तपाईँको यो डिस्काउन्ट चाहिँ कहिले पनि छुने नि होइन है, डिस्काउन्ट कहिले पनि छुने होइन, डिस्काउन्ट यतिकै लेख्ने भनेपछि यो तपाईँको भयो होला। यदि तपाईँको यति यति पुगेन, अब तलपट्टि के गर्ने भन्दाखेरि चाहिँ 11 नम्बर थियो, यहाँ 12 नम्बर लेख्ने, अर्को महिनाको फर्स्ट डेट भनेको 12 नम्बर लेख्ने, कि त डेट दिएको छ भने चाहिँ अर्को महिनाको फर्स्ट डेट लेख्ने, यहाँ एन्ड डेट लेख्ने, यहाँ त फर्स्ट डेट लेख्ने है। यति लेखेपछि पुग्यो तपाईँको, के गर्नै परेन। अब के हुन्छ भन्दाखेरि चाहिँ अब यहाँ हुन्छ हाम्रो टु ब्यालेन्स बिडी है, यहाँ सिडी हो भने बिडी, किनकि ब्रड डाउन तल ल्याएको नि त हामीले, भनेपछि अब यो ब्यालेन्स लेख्ने 7,55,000, अर्को 204000 2,04,000। अब यो अर्को डिस्काउन्ट त के लेख्नु भन्नुभयो, यसरी चाहिँ तपाईँले गर्ने हो है त, यसरी तपाईँले गर्ने, यो ब्यालेन्स लेख्ने हो, टोटल लेख्ने होइन नि, यहाँ फेरि ब्यालेन्स लेख्ने जहिले पनि यो ब्यालेन्स लगाएर यहाँ लेख्ने है त। यति गरेपछि तपाईँको ट्रिपल कोलम क्यास बुक सक्यो। सहिलो छ नि त, त्यस्तो गाह्रो छ त छैन नि त होइन है, एकदम सहिलो छ, त्यस्तो गाह्रो छैन यसमा। अब हामी गर्छौँ यसको लास्ट पार्टमा के छ हाम्रो भन्दाखेरि चाहिँ adjusted trial balance. Adjusted trial balance छ, यो अति नै सहिलो छ, ध्यान दिएर हेर्नु होला, अति नै इम्पोर्टेन्ट छ यो कुरा तपाईँलाई चाहिन्छ है त, अति नै इम्पोर्टेन्ट छ। म यति यसमै गर्न खोज्छु, अटेन भने म अर्को पेजमा गर्छु त, अट्नु पर्ने जहाँसम्म लाग्छ मलाई। यो चाहिँ हाम्रो डी नम्बर हो, यो चाहिँ अलिकति ध्यान दिएर हेर्नु होला है त, सजिलो छ एकदम। एडजस्टेड ट्रायल ब्यालेन्स है। अब तपाईँलाई अब एडजस्टेड नभन्न सक्छ, ट्रायल ब्यालेन्स मात्रै भन्न सक्छ कहिलेकाहीँ अब होइन, ट्रायल ब्यालेन्स मात्रै भन्दा ट्रायल ब्यालेन्स मात्रै गरिदिनु। तपाईँलाई अब एडिसनल इन्फर्मेसन दिएको छ भने चाहिँ तपाईँले एडजस्टेड ट्रायल ब्यालेन्स निकाल्नु पर्ने हुन्छ है त। तपाईँले अब एडिसनल इन्फर्मेसन दिएको केसमा चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स निकाल्नै पर्ने हुन्छ। यो तपाईँलाई भन्छ भने क्वेसनमा है, यति साह्रो मूर्ख त छैनन् तिनीहरू, तपाईँलाई क्वेसनमा पनि भन्छ। अब यो कुरा आउने भनेकै एडजस्टेडमा हो है, यति कुरा हाल्न सिक्यो भने सक्यो, अरू केही गर्नै पर्दैन, एकदम सजिलो हुन्छ। अब यहाँ धेरै कुरा पनि छैन, जस्तै अब तिनवटा कुरा भयो, अरू क्वेसनमा तिन चार, अरू क्वेसनमा तिनवटा कुरा हुन्छ, यस्तो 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 कुराहरू तपाईँले हेर्नुभयो भने तिन चारवटा क्वेसनको हेर्नुभयो भने आउने त्यही नै हो, अनि एक्स्ट्रा कुरा हालेको केही पनि आउँदैन है। अब यसको फर्मेट कस्तो हुन्छ भन्दा चाहिँ फर्मेट सजिलो हुन्छ है त। सुरुमा सिम्बल नम्बर लेख्ने है, त्यसपछि पार्टिकुलर लेख्ने है, त्यसपछि हामी लेख्छौँ यहाँ अट्न त अट्छ नि, अट्छ होला ल। अब हामी यहाँ लेख्छौँ युटिबी है त। म पहिला सुरुमा तपाईँलाई के सिकाउनु भन्दाखेरि चाहिँ म तिनवटा कुरा लेख्छु यहाँ, म सर्ट सर्ट फर्ममा लेख्छु किनकि लङ फर्ममा अलिकति म तिनवटा यहाँ नै त। जस्तै मैले यहाँ युटिबी लेखेँ भने यो भनेको अनएडजस्टेड ट्रायल ब्यालेन्स है त। ट्रायल तपाईँले युटिबीमा एक्जाममा युटिबी मात्रै लेख्न सक्नुहुन्छ, पुरै लेख्नुपर्छ भन्ने छैन है। अब एटिबी लेख्नु भनेको एडजस्टेड एडजस्टेड ट्रायल ब्यालेन्स है। यति मात्रै भएको चाहिँ यो भनेको अनएडजस्टेड भनेको एडजस्ट नगरेको, एडजस्टेड भनेको एडजस्टमेन्ट गरिसकेपछिको है त। यो तिनवटा कुराहरू हुन्छ। त्यही भएर तपाईँ कन्फ्युजन हुनु, मलाई किन युटिबी लेख्यो यस्तो लेख्नु कन्फ्युजन हुनु है त। अब म यहाँ युटिबी लेख्छु, यतापट्टि म एडजस्टमेन्ट भनेर लेख्छु। अब यो तपाईँले ट्रायल ब्यालेन्स मात्रै भनेको छ भने त के गर्नै परेन, symbol number, particular, PR, debit, credit, सक्यो ट्रायल ब्यालेन्स है। सिम्बल नम्बर, पार्टिकुलर त पनि अहिले नेक्स्ट क्वेसनमा आउँछ, मैले किन भनिरहेको नेक्स्ट क्वेसनमा आइहाल्छ नि। अब यहाँ एटिबी हुन्छ है त। यति कुराहरू भयो। अब युटिबी पनि हामीले दुईवटा साइड बनाउनुपर्छ, डेबिट र क्रेडिट साइड बनाउनुपर्छ। एडजस्टमेन्ट पनि हामीले डेबिट र क्रेडिट साइड बनाउनुपर्छ। एडजस्टेड ट्रायल ब्यालेन्स पनि हामीले डेबिट साइड र क्रेडिट साइड बनाउनुपर्छ। अब यति चाहिँ तपाईँले आफ्नो फर्मेटमा राख्नु होला है त। यो सबैभन्दा सजिलै ट्रायल ब्यालेन्स हो, अरू केही होइन। जर्नल बनाउन सिक्यो भने तपाईँले अरू त आफै भर्ने त हो नि, जर्नल हेर्दै भर्ने हो त नि, होइन? जर्नल हेर्दै भर्ने हो। तपाईँले आत्तिनै पर्दैन, यसमा हामी सबै खालको क्वेसन प्र्याक्टिस गर्छौँ क्या, त्यो कुनै छोड्ने भन्ने हामी गर्दैनौँ। अहिलेसम्म आएको एक्जाममा सबै प्र्याक्टिस गर्छौँ, त्यतिबाट त कसो त्यहीँबाट आउँछ, तपाईँले जति प्र्याक्टिस गर्छ त्यहीँबाट आउने हो, एक्स्ट्रा कुरा केही दिँदैन है। अब हेर्नु, अब हामी कसरी गर्छौँ ट्रायल ब्यालेन्समा? ट्रायल ब्यालेन्समा भनेको चाहिँ तपाईँले भएभरको सबै कुराहरू त्यहाँ एकाउन्ट जुन जुन एकाउन्ट बनाउनु भएको छ सबै एकाउन्ट ल्याएर यहाँ राख्नुपर्छ है। यसको लागि के गर्ने भन्दाखेरि चाहिँ कुनै पनि एकाउन्ट डबल लेख्नु भएन, एकचोटि एउटा एकाउन्ट लेख्ने, त्यो ल्याएर राख्ने। अब सबैभन्दा सुरुमा तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यहाँ अब तपाईँले जर्नल हेर्नु पर्यो। जर्नलमा के छ? सुरुमा क्यास एकाउन्ट छ, तपाईँले क्यास ल्याएर राख्नु पऱ्यो, 1 नम्बर लेख्ने, 1 नम्बरमा क्यास लेख्ने है। यो सोच्ने सोच्यो भने बिग्रिन्छ। फेरि 2 नम्बर लेख्ने, 2 नम्बरमा अरू के छ? रिपिट हुनु भएन है। अब सेयर क्यापिटल छ, 2 नम्बरमा सेयर क्यापिटल लेख्ने है। 3 नम्बरमा ब्याङ्क लेख्ने है, 3 नम्बरमा ब्याङ्क लेख्ने। 4 नम्बरमा क्यास आइसक्यो, फेरि ब्याङ्क आइसक्यो, ब्याङ्क लोन आएको छैन है, 10% ब्याङ्क लोन आएको छैन, 10% ब्याङ्क लोन लेख्ने है। अब 5 नम्बरमा लेख्नु, 5 नम्बरमा के लेख्ने भन्दाखेरि चाहिँ अब म बुकै यता राख्छु किनकि बुक ल्याङ गरेर अहिले। अब 5 नम्बरमा हामी के लेख्ने भन्दाखेरि 5 नम्बरमा के छ? ब्याङ्क लोन पनि भयो। अब एकाउन्ट रिसिभेबल, एकाउन्ट रिसिभेबल एकाउन्टै लेख्नु होला, न त यति लेख्ने क्यासै फरक पर्दैन, तपाईँको यो मार्क्स काट्दैन यस्तो यस्तो कुरामा। अब अर्को आउँछ हाम्रो सेल, रिपिट हुनु भएन है, मैले फेरि पनि भनिरहेको छु, सेल मात्रै लेख्ने। 7 नम्बर आउँछ पर्चेज, पर्चेज है। त्यसपछि आउँछ तपाईँको एकाउन्ट पेबल, एकाउन्ट पेबल। 9 नम्बरमा आउँछ हाम्रो इन्सुरेन्स, इन्सुरेन्स प्रिमियम भन्ने आउँछ क्या 9 नम्बरमा, इन्सुरेन्स प्रिमियम प्री लेख्थेँ मैले ल। त्यसै गरी हाम्रो 10 नम्बरमा आउँछ हाम्रो के आयो त भन्दाखेरि चाहिँ क्यास पनि भयो, क्यास पनि भयो, डिस्काउन्ट। अब डिस्काउन्ट कुराहरू आउँछ यहाँ है त, डिस्काउन्ट एलाउड है। 11 नम्बरमा आउँछ हाम्रो अब यो एकाउन्ट रिसिभेबल पनि भइसक्यो है, रिपिटेड नलेख्ने त्यो कुरा छ। एकाउन्ट पेबल पनि भइसक्यो, ब्याङ्क पनि भइसक्यो, डिस्काउन्ट रिसिप्ट, डिस्काउन्ट रिसिप्ट है। त्यसपछि हाम्रो यताबाट इलेक्ट्रिसिटी बिल, 12 नम्बरमा इलेक्ट्रिसिटी बिल, इलेक्ट्रिसिटी बिल। अब 13 नम्बरमा हाम्रो के आयो? Prepaid office rent, prepaid office rent. अब कुनै पनि कुरा रिपिटेड भएको छैन नि त है। यो जे जे छ तपाईँको एकाउन्ट तपाईँले बनाएको सबै एकाउन्ट यहाँ लेख्नु पऱ्यो तपाईँले है। अब यहाँनिर तपाईँले एडिसनल भनेर लेख्नु, किनकि एडिसनलमा दिएको क्वेसन अब बल्ल चाहियो यहाँ, अब बल्ल तपाईँलाई क्वेसन चाहियो है। एडिसनलमा के के दिएको छ भन्ने कुरा हेर्नुहोस् है। एडिसनलमा तपाईँलाई अब के भनेको छ भन्दाखेरि चाहिँ यहाँ क्लोजिङ स्टक भनेको, क्लोजिङ स्टक कहिलेकाहीँ यहाँ क्लोजिङ स्टक भन्छ, कहिलेकाहीँ अनसोल्ड स्टक भन्छ है। यस्तो कुरा लेख्ने, जे लेख्नुहुन्छ यहाँ क्वेसनको लेख्ने मात्रै यहाँ। क्लोजिङ स्टक 15मा prepaid rent expire, यही तिनवटा कुरा मात्रै हो क्या, तिनवटा कुरा मात्रै हो, अरू केही नै छैन। 16मा हाम्रो छ, अरू के 16मा हाम्रो छ प्रिपेड रेन्ट एक्सपायर भएपछि हाम्रो 16मा छ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट है, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भन्ने छ। अब यसमा चाहिँ म के हुन्छ भन्दाखेरि चाहिँ म तपाईँलाई अब अघि मैले के भने तपाईँलाई भन्दाखेरि चाहिँ यहाँ चाहिँ अलिकति ध्यान दिनुपर्छ तपाईँले है। यहाँनिर हामीले 10% इन्ट्रेस्ट छ नि, जुन चाहिँ हामीले at the end of the year तिर्नुपर्ने, यो जर्नलमा यसको इन्ट्री हुन्न। यो 10% इन्ट्रेस्टको ध्यान दिएर सुन्नु है त्यो कुरा। यो जहिले पनि दुइटा मात्रै केस आउँछ, कि त इन्ट्रेस्टको केस कि त ट्याक्सको केस है। ट्याक्सको र इन्ट्रेस्टको केसमा मात्रै यस्तो गर्ने, किन भन्दाखेरि चाहिँ यहाँनिर अब तपाईँलाई 10% इन्ट्रेस्ट भनेको छ, हामीले त 10% इन्ट्रेस्टको त हामीले के हुन्छ, हामीले जर्नल त बनाएको छैनौँ, तर छ त एकाउन्ट छ नि त इन्ट्रेस्टको पनि होइन त, इन्ट्रेस्टको पनि एकाउन्ट त छ नि त। यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ अब आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको तिर्न बाँकी इन्ट्रेस्ट भनेको छ। यहाँ सुन्नु है, म एकदम ध्यान दिएर सुन्नु है। यहाँ के छ भन्दाखेरि चाहिँ यो केसमा तपाईँले यहाँ हेर्नु, यो एकदमै ध्यान दिएर सुन्नुपर्ने कुरा हो तपाईँले है। के छ भन्दाखेरि चाहिँ म मजाले बुझाइदिन्छु यो कुरा, पछिसम्म तपाईँलाई चाहिन्छ है त। के छ भन्दाखेरि चाहिँ एउटा हुन्छ इन्ट्रेस्टको केसमा, अर्को हुन्छ प्रोभिजन फर ट्याक्स है, प्रोभिजन फर ट्याक्सको केसमा। अब के हुन्छ इन्ट्रेस्टको केसमा के हुन्छ भन्दाखेरि चाहिँ इन्ट्रेस्ट त हामीले त अब यति पर्सेन्ट ल 10% भनेको त इन्ट्री हामीले गरेको छौँ त छैन नि त, 10% इन्ट्री त हामीले गरेको छैनौँ, तर एकाउन्ट त छ नि त, 10% इन्ट्रेस्ट हामीले कति तिर्नुपर्ने भन्ने एकाउन्ट त छ है। त्यसै गरी ट्याक्सको केसमा तपाईँले ट्याक्स पर्सेन्टेज दियो भने पनि त्यहाँ दुइटा हुन्छ, इन्ट्रेस्ट दियो भने तपाईँलाई दुइटा हुन्छ, किनकि ट्याक्स कति हो त पर्सेन्टेज कति हो त, एउटा ट्याक्स कति हुन्छ नि, ट्याक्स कति तिरेको त पर्सेन्टेज कति तिरेको दुइटा चाहियो नि त हामीलाई हो। यस्तो इन्ट्रेस्टहरू चाहिँ तपाईँलाई चाहिन्छ। अब यहाँ हामीलाई के भन्छ भन्दाखेरि चाहिँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको छ है त। अब यहाँ चाहिँ हामीलाई आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको केसमा जहिले पनि हामीले तलपट्टि दुईवटा एकाउन्ट बनाउनुपर्छ है। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भन्नुहोस् या त प्रोभिजन फर ट्याक्स भन्नुहोस्, दुईवटा केसमा मात्रै दुईवटा एकाउन्ट बनाउनुपर्छ। एउटा हुन्छ हामीलाई आउटस्ट्यान्डिङ इन्ट्रेस्टकै बनाउनु पर्यो हामीले है, एउटा हुन्छ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, एउटा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट के बनाउनु पऱ्यो 17 नम्बर। यो चाहिँ अलिकति अब हिडन हो क्या, हिडन एकाउन्ट हो है, हिडन एकाउन्ट हो। अब आउटस्ट्यान्डिङ इन्ट्रेस्टको बनायो भने चाहिँ हामीले अब इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्ट कतितिर त इन्ट्रेस्ट मात्रै लेखे पनि भयो यहाँ तपाईँले, इन्ट्रेस्ट एक्सपेन्सेस है, इन्ट्रेस्ट एक्सपेन्सेस यो भनेको चाहिँ हिडन हो। यदि तपाईँलाई अब यो केसहरू चाहिँ तपाईँले अब यसमा हाल्नै पर्थ्यो, यदि एडिसनलै नभनेको भए, भने तपाईँले इन्ट्रेस्ट एक्सपेन्सेस हाल्नै पर्थ्यो है, एडिसनलै नभनेको भए भने तपाईँले इन्ट्रेस्ट एक्सपेन्सेस हाल्नै पर्थ्यो, किनकि यो चाहिँ हिडन ट्रान्जेक्सन हो। हिडन ट्रान्जेक्सन यहाँ देखेको छैन, at the end of the इयरमा तिर्ने हो, त्यो यहाँ देखेको छैन, त्यही भएर तपाईँले इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ हाल्नै पर्थ्यो। त्यसै गरी ट्याक्सको केसमा पनि दुईवटा हुन्छ है, ट्याक्स एक्सपेन्सेस र प्रोभिजन फर ट्याक्स दुईवटा हुन्छ त्यहाँ पनि। ट्याक्स र इन्ट्रेस्टको केसमा मात्रै, अरू केसमा चाहिँदैन, दुईवटा केसमा मात्रै है त। मैले तपाईँलाई बारम्बार भनिरहेको छु, एक्जाममा कन्फ्युजन नहुनु। अब इन्ट्रेस्ट एक्सपेन्सेस किन लेख्यो भने तपाईँलाई थाहा छ है, अझै बुझ्नुभएको छ भने कमेन्ट गर्नु, म बुझाइदिन्छु फेरि पनि है। यति भएपछि हामी तलपट्टि टोटल लेख्छौँ, सजिलो छ, त्यस्तो गाह्रो छैन। अब यति भएपछि बुकलाई साइड ल्याइदिउँ है, बुकमा अहिले त भ्यालुहरू हेर्दा चाहिन्छ नि त, अरू खासै चाहिँदैन। एक्जाममा चाहिँ तपाईँहरूलाई अब यो ट्रिपल कोलम क्यास बुक सिधामा अटेन भने तपाईँले यसो कपीलाई छड्के बनाएर पनि लेख्न सक्नुहुन्छ है त, किनकि अलिक ठुलो हुन्छ यो है, धेरैको अट्दैन यो, अलिक छड्के बनाएर लेख्दा पनि हुन्छ है। अब केही छैन यो, अब यो भक्का भक भ्यालु हाल्ने हो तपाईँले है, कहाँ कहाँबाट के के भ्यालु हाल्ने चाहिँ म तपाईँलाई भन्छु, जे पाइदियो भ्यालु चाहिँ नहाल्ने है, सोचेर हाल्ने। अब क्यास कति बाँकी रहेको छ त हाम्रो भनेको ब्यालेन्स क्यास कति छ त भन्दाखेरि चाहिँ माथिबाट हेर्ने है, माथिबाट हेर्ने, माथि ट्रिपल कोलम। अब तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँलाई यो बनाउँदाखेरि एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँदाखेरि तपाईँलाई के के चाहिन्छ भन्दाखेरि चाहिँ फर्स्ट नम्बर तपाईँलाई चाहियो, तपाईँलाई ट्रिपल कोलम क्यास बुक या त क्यास बुक चाहिन्छ है। क्यास बुक भएन भने हामीलाई थाहा हुन्न ब्यालेन्स कति छ भनेर थाहा हुन्न हो, ब्यालेन्स थाहा भएन भने हामी गर्न सक्दैनौँ। त्यसको लागि हामीलाई फेरि उता टी एकाउन्ट या त क्यासको एकाउन्टहरू बनाउनुपर्छ है। टी एकाउन्ट चाहियो कि त हामीलाई ट्रिपल कोलम क्यास बुक या त क्यास बुक चाहियो, त्योबाट मात्रै हामीले ब्यालेन्सको कुराहरू ल्याएर राख्न सकिन्छ है। जर्नल इन्ट्रीबाट हेर्दै त्यहाँ धेरैवटा कुरा हुन्छ नि त, त्यहाँबाट धेरैवटा कुराहरू हेर्दै हामी त्यो माइनस प्लस माइनस प्लस गर्दै लेख्न अलिकति गाह्रै हुन्छ, त्यही भएर हामीलाई चाहिँ ट्रिपल कोलम क्यास बुक चाहिन्छ है। यदि भनेको छैन भने बनाएर त्यहाँबाट यो कुराहरू चाहिँ लेख्नु पऱ्यो तपाईँले। क्यास कहाँ लेख्नु पऱ्यो भन्दाखेरि चाहिँ माथि ब्यालेन्सको क्यास, माथि ब्यालेन्सको क्यास कहाँ छ, डेबिट साइडमा छ, हेर्नु माथि डेबिट साइडमा क्यास कहाँ छ, ए ब्यालेन्स कहाँ छ, कहाँ चाहिँ 75500020 यो चाहिँ यो भनेको ब्यालेन्स क्यास हो है। ब्यालेन्स क्यास पनि छ हामीसँग, ब्यालेन्स ब्याङ्क पनि छ, दुईवटा कुरा चाहिँ यहाँबाट चप्लक्क सार्ने। कुन साइडमा छ, डेबिट साइडमा छ यो है, भनेपछि डेबिट साइडमा यही अनएडजस्टेड ट्रायल ब्यालेन्स युटिबीको डेबिट साइडमा लगाएर सारिदिने, कति भन्दाखेरि यो सारिदिने 755, 7,55,000 सारिदिने, के गर्ने भने यसको क्रेडिटमा छैन। अब त्यसै गरी सेयर क्यापिटलको कति छ भन्दाखेरि सेयर क्यापिटलको उता भयो जर्नल हेर्ने, अब चाहिँ जर्नल पनि हेर्नुपर्छ यसमा है, कुनै कुनै कुरामा जर्नल पनि हेर्नुपर्छ। सेयर क्यापिटल कति छ भन्दाखेरि सेयर क्यापिटल 8 लाख छ, कहाँ छ, क्रेडिट साइडमा छ नि त 8 लाख, भनेपछि 8 लाख यहाँ लेख्ने 5 है। भनेपछि ब्याङ्क कति छ, ब्याङ्क डेबिट साइडमा दिएको छ हामीलाई, माथि यही ब्याङ्क हो ब्यालेन्स, ब्याङ्कको ब्यालेन्स यो दुईवटा कुरा चाहिँ तपाईँले यहाँबाट हेरेर लेख्नु पऱ्यो, अरू कुरा चाहिँ जर्नलबाट हेर्दा लेख्दा हुन्छ। दुईवटा कुरा यहाँबाट हेरेर लेख्नु पऱ्यो, अरू कुरा जर्नलबाट। अनि यदि कुनै कुराहरू रिपिटेडली आइरहेको छ, जस्तै सेल्सहरू रिपिटेडली आइरहेको हुनसक्छ, पर्चेज रिपिटेडली आइरहेको हुनसक्छ, तपाईँको एकाउन्ट रिसिभेबल र एकाउन्ट पेएबल रिपिटेडली आइरहेको हुन्छ, त्यस्तोको चाहिँ तपाईँले टी एकाउन्ट या त एकाउन्ट बनाएर हेर्नुपर्छ, त्यसको लेजरबाट हेर्ने हो है त। फेरि ब्याङ्क पनि भयो। अब 10% ब्याङ्क लोन कति छ त? 10% ब्याङ्क लोन एक ठाउँ मात्रै आएको छ, त्यो यही लेख्ने। कुन कतापट्टि छ त भन्दाखेरि चाहिँ हाम्रो क्रेडिट साइडमा चाहिँ, क्रेडिट साइडमा छ भने क्रेडिट साइडमा लेख्ने, सार्ने मात्रै हो क्या यो त। अब भनेपछि एकाउन्ट रिसिभेबल, एकाउन्ट रिसिभेबल त यहाँ हेर त मेन कुरा, एकाउन्ट रिसिभेबल त मल्टिपल ठाउँमा आएको छ। अब एकाउन्ट रिसिभेबल यहाँ पनि आएको छ, एकाउन्ट रिसिभेबल तल गएर क्रेडिटमा पनि आएको छ, तर ट्रान्जेक्सन पुरै फुल्ली सेटलमेन्ट भइसकेको छ। अब यसको चाहिँ तपाईँले एकाउन्ट हेर्नु पऱ्यो है, एकाउन्ट हेर्नु पऱ्यो। अब यसको चाहिँ तपाईँले एकाउन्ट हेर्नु पऱ्यो, एकाउन्ट यहाँ छ ल, यसको तपाईँले एकाउन्ट हेर्नु पऱ्यो, एकाउन्ट लेजर हेर्नु पऱ्यो। लेजरमा के छ भन्दाखेरि चाहिँ एकाउन्ट रिसिभेबल कति छ, यता पनि छ निल छ, यता पनि टोटल 3 लाख छ, तर ब्यालेन्स छ नि त। भनेपछि नयाँ ट्रान्सफर के भनेको छैन, यो भनेको ब्यालेन्स हो, यो भनेको ब्यालेन्स हो, तपाईँले लेख्नु परेन। अब सेल हेर्नु, सेल एक ठाउँ मात्रै आएको छ, धेरै ठाउँमा आएको छैन है, किनकि हामीले गरिसकेको छ, हामीलाई थाहा छ। अनि सेल कति छ भन्दाखेरि चाहिँ सेल कहाँ आएको छ, ए सेल कहाँ आएको छ यहाँ चाहिँ, ए फाइभमा सेल आएको छ, क्रेडिट साइडमा आएको छ 3 लाख, 3 लाख आएको छ। पर्चेज कति आएको छ, पर्चेज डेबिट साइडमा आएको छ 1,80,000। तपाईँले यति कुरा थाहा पाउनु पऱ्यो है, जहिले पनि सेल क्रेडिटमा हुन्छ, पर्चेज जहिले पनि डेबिटमा हुन्छ, तर त्यो तपाईँलाई दिएकै छ यहाँ माथि जर्नल बनाउनु हामीलाई थाहा भइसकेको छ है, त्यही हेर्दै सार्ने हो, धेरै कुरा धेरै सोच्नै पर्दैन। एकाउन्ट पेएबल पनि निल छ, केही पनि छैन। अब इन्सुरेन्स प्रिमियम पनि एक ठाउँ मात्रै आएको छ, कहाँ छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ इन्सुरेन्स प्रिमियम कति छ, डेबिटमा 10,10,000, डेबिटमा 10,000 है, इन्सुरेन्स प्रिमियम डेबिटमा 10,000। अब डिस्काउन्ट एलाउडेड कति छ, डिस्काउन्ट एलाउडेड छ हाम्रो, डिस्काउन्ट एलाउडेड छ डेबिटमा 30,000। डिस्काउन्ट रिसिभ कति छ, डिस्काउन्ट रिसिभ छ हाम्रो, डिस्काउन्ट रिसिभ छ हाम्रो क्रेडिटमा 10,000 है। यतिसम्म भयो है, यतिसम्म तपाईँलाई केही गाह्रो हुनु भएन। अब इलेक्ट्रिसिटी बिल कति छ, इलेक्ट्रिसिटी बिल डेबिट साइडमा छ, डेबिट साइडमा 5,000 छ, इलेक्ट्रिसिटी बिल डेबिट साइडमा 5,000 छ। अनि त्यसै गरी हाम्रो अफिस प्रिपेड रेन्ट पनि 26,000 छ डेबिट साइडमा, भनेपछि 5,000 इलेक्ट्रिसिटी बिल छ डेबिट साइडमा, यो पनि कति छ हाम्रो 26,000 छ। यो हाम्रो प्रिपेड अफिस रेन्ट पनि 26,000 छ। अब ध्यान दिनुपर्ने कुराहरू है, कहिले पनि एडिसनलको अनएडजस्टेड यो दुइटामा खाली हुन्छ सबैको, केही पनि जाँदैन यो दुइटामा चाहिँ है, यो दुइटामा केही पनि जाँदैन, यो खाली राख्दिनँ, केही पनि जाँदैन भने बुझ्नु है त। फेरि पनि भन्छु दुइटामा केही पनि जाँदैन। अब यो दिएको कुराहरू माथि खोजौँ, यो दिएको कुराहरू चाहिँ माथि खोजौँ, स्टेप बाई स्टेप भन्दैछु म है, ध्यान दिएर सुन्नु होला, यही प्याटर्न फलो गर्नु होला, तपाईँलाई सजिलो हुन्छ है त। सुरुमा यहाँ खाली हुन्छ, निल हुन्छ, केही पनि हुन्न है। तपाईँको यो अनएडजस्टेड ट्रायल ब्यालेन्समा केही पनि हुन्न, यिनीहरूको खाली हुन्छ। हामीले हेर्न हाल्नुपर्ने यसलाई भनेको एडिसनल एडजस्टमेन्टमा हाल्नुपर्ने हो है, तर यहाँनिर खाली हुन्छ, खाली नै छोडिदिने, यहाँनिर केही पनि हुन्न है। अब सेकेन्ड स्टेपमा के हेर्ने भन्दाखेरि चाहिँ अब यो कुराहरू माथि खोज्ने। अब क्लोजिङ स्टक कहीँ छ माथि? छैन। क्लोजिङ स्टक माथि कहीँ पनि नभइसकेपछि हामीले के गर्नु मिल्छ भन्दाखेरि चाहिँ क्लोजिङ स्टक हामीलाई कति दिएको छ? क्लोजिङ स्टक हामीलाई दिएको छ यहाँ 20,000 भनेर दिएको छ क्लोजिङ स्टक है, 20,000 भनेर दिएको छ। 20,000लाई दुइटामा लेखिदिने चुप लगाएर, माथि छैन नि त कहीँ पनि है। माथि भएको भए चाहिँ म भन्छु, त्यो केस पनि भन्छु है। दुइटामा लेख्ने है, दुइटामा जे हुन्छ। अब यतापट्टि के हुन्छ, यो एडजस्टमेन्ट 20,000 गर्ने भनेपछि एडजस्टेड कति हुन्छ भनेपछि 20,000 हुने भयो, चारमा 20,000 लेख्ने है। यतिसम्म गर्न सकिन्छ, यतिसम्म केही सोच्नु परेन है। अब अर्को कुरो प्रिपेड रेन्ट एक्सपायर भनेपछि प्रिपेड रेन्टको एक्सपायर माथि कहीँ छ, यसको रेन्टको कुराहरू कहीँ छ यहाँ चाहिँ ए 13 नम्बरमा छ, 13 नम्बरमा छ यो प्रिपेड रेन्ट एक्सपायर है। प्रिपेड रेन्ट एक्सपायर चाहिँ 13 नम्बरमा छ। अब सोचौँ प्रिपेड रेन्ट हाम्रो 26,000 छ है, ध्यान दिएर सोचौँ है, प्रिपेड रेन्ट हाम्रो 26,000 छ है। प्रिपेड रेन्ट एक्सपायर अब के छ, प्रिपेड रेन्ट हामीले 26,000 छ भनेपछि प्रिपेड रेन्ट एक्सपायर 26, अब यो चाहिँ कहाँ लगेर राख्नु डेबिट साइडमा लगेर तपाईँले कति राख्नु पऱ्यो भन्दाखेरि चाहिँ कति दिएको छ, किनभने म भन्छु नआत्तिनु 24,000। तर यो पनि नगरौँ यहाँ है। अब सबैभन्दा सुरुमा के सोचौँ भन्दाखेरि ल तपाईँलाई त्यो पनि सोच, त्यसरी पढ्दा पनि तपाईँलाई गाह्रो हुन्छ है त, फेरि तपाईँले बुझ्नुहुन्न। हेर्नु प्रिपेड रेन्ट एक्सपायर है, प्रिपेड रेन्ट एक्सपायर के छ भन्दाखेरि चाहिँ प्रिपेड रेन्ट एक्सपायर भनेको के हुन्छ भन्दाखेरि चाहिँ हामीले अगाडि नै तिरिसकेको रेन्ट चाहिँ अब एक्सपायर भयो अरे है, हामीले जुन रेन्ट तिरेको थियौँ त्यो एक्सपायर भयो अरे भनेपछि हामीले कति तिर्नुपर्ने, कति जस्तै अब अगाडि हामीले जस्तै अब 26,000 रेन्ट तिरेको थियौँ नि त, 26,000मा यसले के भन्छ भन्दा हामीलाई कति दिएको छ भन्दाखेरि 24,000 चाहिँ एक्सपायर भयो अरे है, हाम्रो 24,000 रेन्ट चाहिँ एक्सपायर भयो अरे। फेरि पनि भन्छु, तपाईँले अगाडि रेन्ट 26,000 तिर्नुभएको छ है, तपाईँले रेन्ट अगाडि 26,000 तिर्नुभएको छ अनि तपाईँलाई के भन्यो एडिसनलमा भन्दाखेरि चाहिँ प्रिपेड रेन्ट एक्सपायर 24,000 भयो भनेको छ। भनेको एक्सपायर भने के हो, एक्सपायर भनेको सकियो भनेको, भनेपछि 26,000मा 24,000 सकियो भनेको के हुन्छ, जहिले पनि यो घटाउनु पर्ने कुराहरू जहिले पनि क्रेडिट साइडमा जान्छ है। जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई म अर्को एउटा नोट्स भन्छु, डेबिट प्लस डेबिट हुन्छ है, डेबिट प्लस डेबिट हुन्छ, डेबिट माइनस क्रेडिट हुन्छ, क्रेडिट प्लस क्रेडिट हुन्छ। यो कुरा याद गर्नु होला है। डेबिट यतापट्टि हामीले केमा लेखेको छौँ, डेबिट माइनस क्रेडिट हुन्छ, क्रेडिट प्लस क्रेडिट हुन्छ। अब यो कसरी हुन्छ तपाईँलाई कन्फ्युजन होला, म फेरि भनिदिन्छु। यहाँ प्रिपेड रेन्ट 26,000 छ है। तपाईँलाई कहिले पनि एडजस्टमेन्टमा तपाईँलाई के भन्न दियो भन्दाखेरि चाहिँ प्रिपेड रेन्ट एक्सपायर, अब चाहिँ तैँले तिरेको रेन्ट चाहिँ यति चाहिँ सकिसक्यो है भनेको। जस्तै मसँग 10वटा स्याउ छ है, 10वटा स्याउ छ, मैले 8वटा स्याउ एक्सपायर भनेको 8वटा स्याउ मैले खाइसकेँ या त 8वटा स्याउ मैले फ्यालिदिएँ भनेको, भनेपछि मसँग कति भयो? 2 बाँकी रह्यो। भनेपछि कहाँ जान्छ भन्दाखेरि चाहिँ घटाउनु पर्ने कुरा के हुन्छ, जहिले पनि क्रेडिटमा जान्छ। भनेपछि हामीले कति दिएको छ, 24,000 दिएको छ है। 24,000 कहाँ लगाएर राख्ने, यो तपाईँले एडजस्टमेन्टको क्रेडिट साइडमा ल्याएर राख्ने, किनकि घटाउनु पर्ने कुराहरू जहिले पनि के हुन्छ, क्रेडिट साइडमा हुन्छ है। भनेपछि यो 26,000मा 24,000 घटाउँदा कति हुन्छ, 2,000 हुन्छ। यसमा तपाईँलाई केही कन्फ्युजन छ त? छैन है। किन भन्दाखेरि चाहिँ तपाईँलाई सिम्पल लजिक लाउने, प्रिपेड रेन्ट 26,000 छ, प्रिपेड रेन्ट एक्सपायर भनिदियो, कति 24,000 चाहिँ एक्सपायर भयो, 24,000 चाहिँ रेन्ट सकियो भनिदियो भनेपछि मसँग कति प्रिपेड कति बाँकी छ, अब 2,000 बाँकी छ है। यो कुरा यसरी बुझ्ने। अब यतापट्टि जहिले पनि क्रेडिटमा भयो भने यहाँ डेबिटमा हुन्छ है, ब्यालेन्स गर्नलाई डेबिटमा हुन्छ, 24,000 डेबिटमा हुन्छ है त। हो, यो टिप त तपाईँले एकदमै काम लाग्छ। यतापट्टि क्रेडिटमा भयो भने यहाँ डेबिटमा हुन्छ है, यतापट्टि क्रेडिटमा भयो भने यहाँ डेबिटमा हुन्छ। यति कुरा तपाईँले बुझ्नु होला। अब त्यसै गरी अर्को हेरौँ हामी, अर्को अब इन्ट्रेस्टको कुरा आएको छ। ओएलसी इन्ट्रेस्ट भनेको कति दिएको छ भन्दाखेरि चाहिँ इन्ट्रेस्टको कुरा कति छ भन्दाखेरि चाहिँ अब इन्ट्रेस्ट कति छ भन्दाखेरि चाहिँ इन्ट्रेस्ट हाम्रो छ 10% भनेको यसको कति हुन्छ, 10,000 हुन्छ। यहाँ त हामीले 10,000 भनेको दिएको छ ओके। अब इन्ट्रेस्ट 10,000 छ, इन्ट्रेस्ट भनेको त के हो कुरा, तपाईँले तिर्नुपर्ने कुरा हो नि त। इन्ट्रेस्ट भन्ने कुरा तपाईँले तिर्नुपर्ने कुरा हो, माथि कहीँ पनि छैन यसो कुरा। यो 10% ब्याङ्क लोनमा लगेर राख्ने होइन, यो फेरि 10% ब्याङ्क लोनमा राख्ने कुरा होइन, कहीँ पनि छैन भनेपछि हामीले के गर्नु पऱ्यो, चार ठाउँमा भर्नु पऱ्यो। चार ठाउँमा भर्नलाई के गर्नु पऱ्यो, कसरी भर्ने भन्दाखेरि चाहिँ अब तपाईँले दुईवटा हामीले बनाएको छ नि त, दुईवटा हामीले बनाएको छ, अब चार ठाउँमा भर्ने होइन। अब इन्ट्रेस्ट के हुन्छ भन्दाखेरि चाहिँ इन्ट्रेस्ट जहिले पनि के हुन्छ, इन्ट्रेस्ट भनेको जहिले पनि हामी तिर्नुपर्ने हुन्छ, क्रेडिटमा हुन्छ, तिर्नुपर्ने कुरा क्रेडिटमा हुन्छ है, तिर्नुपर्ने कुरा हो नि त इन्ट्रेस्ट त। अब इन्ट्रेस्ट एक्सपेन्सेस भनेको के हो हाम्रो त एसेट्स हो, त्यही भएर यो चाहिँ डेबिटमा हुन्छ है। यति कुरा तपाईँले बुझ्नु पऱ्यो। भनेपछि सुरुको क्रेडिटमा राखेर ठ्याक्क उल्टो बनाइदिए पुग्यो, केही धेरै सोच्नै परेन यसमा। यसरी तपाईँले भर्ने। अब बाँकी माथि कसरी भर्ने, माथि चाहिँ सेम टु सेम सारिदिने, अब के गर्नै परेन, किनकि कुनै कुनै एडजस्टमेन्टहरू छैन नि त। अब यसमा के एडजस्टमेन्ट छ छैन भनेपछि डेबिट साइडमै सारिदिने है। त्यस्तो गाह्रो छैन है, यो सजिलो कुरा छ, एकदम ध्यान दिएर हेर्नु होला है त। तपाईँलाई मलाई बुझाउनु अलिक टाइम लाग्यो यसमा चाहिँ, नेक्स्ट टाइमदेखि सेम सेम हुन्छ अर्को। यसमा पनि के एडजस्टमेन्ट छैन, यो पनि 8 लाख लेख्थ्यौँ, 5 लेख्थ्यौँ, यसको पनि के एडजस्टमेन्ट छैन, यो पनि यति नै लेख्थ्यौँ। यो हाम्रो क्रेडिट साइडमा हुन्छ। यो एउटा बुझ्नु पनि सक्यो क्या, यो धेरै बुझ्नु पनि पर्दैन त, सिम्पल छ। तपाईँले अझै बुझ्नु भएन भने फेरि सर मैले बुझिनँ भन्नु, म फेरि मजाले बुझाइदिन्छु अर्को भिडियोमा है। तर हामीले यो अझै पनि पढ्छौँ, त्यसले बुझिहाल्छौँ, त्यस्तो धेरै टेन्सन लिनै पर्दैन। अर्को पनि यस्तै प्र्याक्टिस गरिहाल्छौँ हामी है, जबसम्म बुझ्दैनौँ तबसम्म हामी प्र्याक्टिस गरे गरे गर्छौँ। ल तपाईँहरूलाई म प्र्याक्टिस गराए गराइ गर्छु भन्न खोजेको है यो चाहिँ फेरि। अब चाहिँ यहाँबाट हामीलाई थाहा हुन्छ कि हामीले अहिलेसम्म गरेको कुरा राइट छ कि रङ छ भन्ने कुरा है त। अब हामी के गर्नु पऱ्यो भने यो सबै टोटल जोड्नु पऱ्यो, यो सबै टोटल जोड्ने यहाँ लेख्ने, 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 यो इक्वल्स टु यो, यो इक्वल्स टु यो, यो इक्वल्स टु यो हुनु पऱ्यो। भयो भने हामीले गरेको प्रोसेस ठिक छ। एक्जाममा यसरी बुझ्नु पऱ्यो है, एक्जाममा तपाईँले बुझ्ने तरिका यो अब गर्दैछौँ भनेपछि के छ भन्दाखेरि चाहिँ हाम्रो 755,000 है, 755,000 प्लस अब 204,000 प्लस 1,80,000 प्लस 10,000 प्लस 30,000 प्लस मेन क्यालकुलेसन हो क्या, क्यालकुलेसन मिस्टेक चाहिँ हुँदैन। तपाईँले यति यति प्र्याक्टिस गर्नु पऱ्यो कि तपाईँले क्यालकुलेसन मिस्टेक चाहिँ हुनु भएन तपाईँको। भनेको कति आयो, 12,10,000 है त। ल ones tens hundred thousand 10,000 lakh 10 lakh 12,10,000। ल अब यो पनि यता पनि 12,10,000 आउनु पऱ्यो भनेपछि 8 लाख प्लस 1 लाख होइन, 8 लाख प्लस 1 लाख 9 लाख भयो है, 9 लाख भयो। 9 लाखमा 3 लाख जोड्दा कति भयो, 9 लाखमा 3 लाख जोड्दाखेरि 10 11 12,10,000 सजिलो छ। अब यो जोड्ने दुई बिस 24,000मा 20,000 20,000 प्लस 10,000 30,000 भयो, यो 24,000 त कति हुन्छ? 30,000, 40, 50,000, 54,000 है त, 54,000। यो भयो हाम्रो 54,000। यो पनि हाम्रो कति आउँछ भन्दाखेरि चाहिँ 24मा 20 गर्दा 44 भयो, यो 54 भयो ल, 54,000 है। यहाँसम्म तपाईँलाई के कन्फ्युजन भएन। अब यताको जाउँ, मेनै यताको बाटो अब 755 प्लस 204, 2,04,000 प्लस 1,80,000 प्लस 10,000 प्लस 30,000 प्लस 5,000 प्लस 2,000 प्लस 20,000 प्लस 24,000 प्लस 10,000 भनेको 1,24,000, 1,24,000 आयो त हाम्रो। ए, एक लाख कहाँ छ भने 12,40,000, 12,40,000। अब यतापट्टि पनि सेम आयो भने हाम्रो यो राइट रहेछ भन्ने बुझ्नु है त। अनि भयो 8 लाख प्लस 1 लाख 9 लाख भयो, 9 लाखमा 3 लाख जोड्दाखेरि 12 लाख भयो। यो 12,10,000, 12 लाख दसमा 20 जोड्दा 30,000, 40,000, 12,40,000 ल। भनेपछि हाम्रो यो र यो कुरा चाहिँ हाम्रो राइट छ ल, हामीले गरेको कुरा ठिक छ, ओल्ड is गोल्डसँग एन्सर मिलाउँ, ठिक छ है त ल। यसरी चाहिँ हाम्रो ट्रायल ब्यालेन्स गरिन्छ है त। कसैलाई केही कन्फ्युजन छ भने भन्नु होला। यसरी चाहिँ हाम्रो ट्रायल ब्यालेन्स गरिन्छ है त, एडजस्टेड ट्रायल ब्यालेन्स गरिन्छ। अब हामी नेक्स्ट क्वेसन पनि गर्छौँ, तर अर्को भिडियोमा। यो भिडियो धेरै नै लामो हुनेवाला छ, किन भन्दाखेरि मैले तपाईँलाई बुझाएँ नि त, अलिकति मजाले बुझाएँ हो अरे, त्यही भएर टाइम लाग्छ। र यो भिडियो अलिकति लामो भयो, केही छैन। नेक्स्ट टाइमदेखि हामी 20 गर्छौँ। तपाईँले चाहिँ 30 मिनट, अन्डर 30 मिनट्समा तपाईँले गर्न कोसिस गर्नु होला है त। ल, thank you.